काराघरभित्र गएर ऱ्याप हानिरहेको छु दाइ। असली गुन्डाहरू मैले देखाएको छु कि काराघरभित्र दाइ। यो वाक्यको अन्तिममा क्रियापदलाई राइमिङ्स मिलाउँछस् भने डोप नसोच भन्छु। भिडेनले भने जस्तो तिखार्नु पऱ्यो अरे पहिला, अनि जहाँ हाने पनि कोपिन्छ अरे कि त्यो। मलाई चाहिँ डङ भर्सेस नेस्टी अथेन्टिक यो इन्सर्ट ड्रिल सर्ट किल सर्ट सबै दामी। उता अनरिटन त्यस्तै आएछ, बा पेलम पेला भएछ, सुन्न नि कति मजा भएको छ, बार्समाथि बार छ दुइटैको। ख्याल ख्यालमा गरेको अहिले यस्तो भइसकेपछि अब त गर्नुपर्ने रहेछ नि त। भाइ यही ठाउँमा पाखुरा बजार्न आएको छ, दाइ चाहिँ यही ठाउँमा कन्सर्ट हान्न आएको छ। दाजुभाइ एउटै ठाउँमा भए पनि कस्तो फरक छ है दाजु भनेर भने कि उसले मलाई। नवाज दाइको अरू गीत पनि सुनेको छु मैले, डिस पनि सुनेँ मैले, दुइटैको सुनेँ डिस। कुनै कुनै ठाउँमा मैले ट्रेन स्टेसनतिर नेपालीहरू पुरा सुतेको के हुन्छ नि त, फोन पनि नै, खानेकुरा नै, पासपोर्ट कोसँग हो थाहा छैन। मेरो नाम लिएर 20-25 हजार भ्युज बढी आउँछ अथवा 500-600 सब्सक्राइबर कमाउँछ भने ठिकै छ, त्यो एउटा दानै हो मेरो लागि। म केही गर्दिनँ, मलाई केही छैन दाइ त्यस्तो।
होइन, किन हो प्रेसर झन् धेरै भएको त नि?
प्रेसर त्यस्तै त्यस्तै भइरहेको छ दाइ। अब
बिहा गर्ने उमेर भएर पनि हो कि?
होइन, बिहा गर्ने त म त घरमा त के भनिरहेको छु भन्दा 3 वर्ष चाहिँ मलाई केही गर्नु भएन, मलाई चुप्प लाएर गरिदिनु काम म्युजिक भन्ने कुरामा चलिरहेको छु जल्न त।
म्युजिकमा चाहिँ?
अब त्यस फ्यामिली हेर्नुपर्ने भइरहेको छ अहिले। अब बुवा पनि अब बिरामी बिरामी।
त्यो पनि हो। तिमी एक्लो छोरा होइन, दिदीको हो कि कसको बिहा?
दिदीहरू 3टा हो दाइ, म एक्लो हो, कान्छो हो।
दिदीहरूको त बिहा भइसक्यो।
अब एउटा बाँकी छ दाइ।
ए अब त्यसपछि तिम्रो पनि प्रेसर होला नि त त्यही ब्याक टु ब्याकमा।
अब मेरो नगरी तेरो हुँदैन भनेर बसिरहेको छ ऊ पनि, फेरि दिदी पनि।
अब बहिनी दिदी
दिदी हो बहिनी जस्तै छ क्या, हामी 1 वर्षले मात्रै डिफ्रेन्स हो हाम्रो।
अब एक्लो छोरा। ए ए हुन त अब एक्लो छोरा भइसकेपछि अलिकति जिम्मेवारी पनि आइ नै हाल्छ।
एकदम
फेरि हाम्रो उता गाउँघर साइडमा त अलिकति त्यो डिफ्रेन्ट खालको उस पनि छ नि त, प्रेसर पनि के छोरा मान्छेमा कि
एकदम दाइ। गाउँमा कोही पनि छैन दाइ, केटाहरू पनि अहिले सबै गइसक्यो दाइ।
हो।
अस्ति दुबई भेटिरहेको थिएँ सबैले,
को को छन् र उता?
घरतिरको साथीहरू, बाल्यकालका साथीहरू।
हो। ए हाम्रो उस पनि बिजन पनि गइहाल्यो।
बिजन दाइ पनि जानुभयो, स्टुडियो खोजिराख्नु भएको छ अहिले चाहिँ उहाँ खोजिराख्नु भएको छ।
खोजिराख्नुपर्छ।
अब अनि खोजिराख्नु भएको छ, अब चाहिँ सामान पठाइदिने कुरा भएको छ क्या यतैबाट।
खोलेको कि खोजेको? ए
त्यहाँ चाहिँ अलिकति रेट अलिक बढी नै भन्ने रहेछ।
ए यस्तो इक्विपमेन्टहरू सबै उता यहीँबाट लिएर जाने?
दाइको ऊ छ, आफ्नै छ मोनिटर चाहिँ। अब जस अलिकति त्यो काम हामीले गरिदिने, जस भोकल मात्रै पठाइदिनु दाइले चाहिँ त्यतिसम्म, हजुर त्यतिसम्म गर्ने बनाएर राख दाइ भनेको क्या।
अँ उताबाट यहाँ पठाइदिने? ए
यता बरु हामी गरिदिन्छौँ मिक्सिङहरू काम, भिडियोहरू।
अँ हुन त हो, बाहिरबाट भोकल मात्रै पठाउने भइहाल्यो नि, सबै काम यहीँ गर्छ नि।
एकदम दाइ।
तिम्रो टुकी रेकर्ड्स पनि त
टुकी रेकर्ड्स अब यो नयाँ वर्षबाट बल्ल राम्रोसँग हुन्छ दाइ।
गर्ने प्लान छ तिमी?
हजुर
त्यसको पनि एक त एकचोटि यसो प्रमोसन त भइरहेको थियो नि त मान्छे नगएर गएर।
हजुर हजुर दाइ, त्यो कामहरू सबै हुन्छ, अब लगालग हुन्छ।
ए
अब आफ्नै भएको छैन, अब के अरू गरेर बस्ने भन्ने कुरा हो दाइ।
अब पोखराबाट त यसो हेर्दाखेरि चाहिँ टु मच प्रेसर त होइन, तर पनि सबैजनाको आश छ नि त, अलिकति रेकग्नाइजेसन वाइज त टुकीलाई एउटा फेस छ नि त पोखराको त अहिलेको लागि त भन्यो भने चाहिँ।
हजुर एकदम एकदम दाइ, एकदम एकदम
त्यसको पनि अलिअलि अलिअलि भयो नि टुच्चो टुच्चो प्रेसर त थोरै थोरै त होला, ए के भन्छ भन्ने।
छ दाइ, आश छ, हुँदो रहेछ। अब कि त नगरे भए आनन्दै हुन्थ्यो, गरिसकेपछि ख्याल ख्यालमा गरेको अहिले यस्तो भइसकेपछि अब त गर्नुपर्ने रहेछ नि त भन्ने भइरहेको छ दाइ अहिले आएर चाहिँ।
है होला कि नहोला भन्ने तरिकाले स्टार्ट भएको थियो होइन, त्यसपछि चाहिँ एउटा इभेन्ट भइसकेपछि झ्यापझुप भएपछि त्यहाँबाट कहाँ पुग्यो है, त्यो पनि एउटा ब्याटल प्ले
एकदम दाइ, गर्नुपर्ने छ एकदम। पोखराको बारे गर्नुपर्ने छ दाइ, साइफरहरू गराउनु पर्ने छ।
है। यस्तो सुरु सुरुमा त तिमीले एउटा उस पनि एउटा इभेन्ट जस्तो पनि गर्ने सोचेको थियौ नि, एउटा पोखराको लागि भनेर अडिसन जस्तो पनि गरेको थियो, त्यो कन्टिन्यू भएन है?
अडिसन भएन दाइ।
तिमीले एउटा गर्थ्यौ नि सबै सिलेक्सनहरू गरेर अनि
त्यो 2025बाट गर्ने दाइ, त्यो टुकी रेकर्ड्सलाई दर्ता गराएर अनि बल्ल गराउने हो कि दाइ त्यो।
अँ ए
एकैचोटि अलि अथेन्टिक तरिकाले जाने भन्ने कुरा।
अँ
अब यसै के गर्ने ख्याल ख्याल धेरै देखिरहेको छु। अब ऱ्यापरहरू पैसा खाएर भाग्नेहरू ऱ्यापरहरू पनि अब साइफर गराइदिन्छु भन्दै त्यो टाइपकोहरू पनि देखिरहेको छु।
अँ
त्यो नहोस्, त्यो अठोट नगरोस् अडियन्सले, मेरो अडियन्सले मबाट।
फेरि तिमीप्रति त अर्को एउटा के भन्छ, जुन तरिकाले तिम्रो फ्यानहरूले माया गर्छ त्यसको पनि एउटा भ्यालु अलग्गै छ नि त फेरि।
एकदम ढिलै होस् तर राम्रो होस्, बरु आश चाहिँ नदेखाउने, गरेपछि गरिदिइहाल्ने, त्यो छ दाइ कुरा चाहिँ खास अहिलेलाई।
अँ अँ तर अहिले त अब म्युजिकबाट पनि त अलिअलि भए पनि त थोरै भए पनि बाटो त देख्न देखिएको छ।
छ दाइ, बाटो एकदम देखिएको छ अहिले।
अनि फ्यामिलीले चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ? किनकि तिमीले अघि भने 2-3 वर्ष अझै पनि चुपचाप लगाएर गर्न दिइराख्नु भएको छ, त्यसपछि चाहिँ फेरि
फ्यामिलीबाट त एकदम पोजिटिभ छ दाइ। फ्यामिली अहिले त गाउँबाटै एकदम त अब त्यतातिर मेलाहरूमा मेरो इभेन्ट भयो भने दुई बस ट्याक्क जान्छ, बुवा मुवाहरू ट्याक्क यस्तो हान्दा पनि देखिरहेको हुन्छु आफ्नो आफन्तहरूलाई।
अँ। ए। अँ।
60-70 जना जान्छ क्या दाइ, मेरो इभेन्टको दिन मात्रै जान्छ क्या।
ए।
अनि
अँ।
त्यो कुराहरू चाहिँ एकदम गाउँबाट पनि सपोर्ट छ, फ्यामिली रिलेटिभ्सबाट पनि।
इभन यता पोखरा मेन सिटीमा पनि त धेरै नै पुस्छ नि, किनकि वान्स इन अ वाइल तिमीहरूको त्यो ज्यामअपहरू के के हुँदाखेरि कस्तो मान्छेहरू आउँछ नि अहिले त।
एकदम एकदम दाइ, मैले त्यही भने प्लेटफर्म चाहिँ जहाँ पनि रहेछ भन्नु खोजेको। अब भ्लग कसैले भ्लग बनाउँदै आएको छ भने त्यहाँ पनि राम्रो केही आफ्नो कला धानिदियो भने त्यो पनि चल्छ, त्यो भ्लगबाट पनि चल्छ क्या मान्छे होइन।
छ। चल्छ। हो।
कोही अब सिपेज जान्छ त्यहाँबाट चल्छ।
छो।
अब ट्रिब्युट प्रोग्राममा अब एउटा भ्लग बनाइदिएर त्यो भ्लग चलेर त्यो गीत चलेको छ, मेरो पनि चलेको छ दाइ होइन।
अँ। हो।
त्यो प्लेटफर्म जहाँ पनि रहेछ भन्ने कुरो भयो।
छन् छन् छन्। आफू चाहिँ रेडी हुनु पऱ्यो।
जस्ट युटिलाइज आफू चाहिँ रेडी हुनु पऱ्यो।
यस।
ऊ भिडेनले भने जस्तो तिखार्नु पऱ्यो अरे पहिला, अनि जहाँ हाने पनि कोपिन्छ अरे कि त्यो पहिला तिखार्न सक्नु पऱ्यो, त्यसपछि आँखा चिम्लेर जहाँ हाने नि कोपिन्छ अरे भन्थ्यो।
लाग्छ। हो। हो नि।
त्यो कुराहरू त्यो हुनुपर्ने रहेछ।
कतिवटा सानो सानो फुटेजहरू तिम्रो कतिवटा त्यही भ्लगहरूबाट कस्तो राम्रो राम्रो निस्केछ नि त्यो टिकटकहरूमा क्या मजाले भाइरल गइरहेको थियो नि।
हजुर एकदम दाइ, हो दाइ, दुबईको पोडकास्टमा पनि त्यस्तै भयो।
अँ। अँ।
सोचेको चाहिँ हुँदिनँ दाइ मैले, तर कहिले पनि।
आश गर्न पनि त भएन नि त होइन, सबै कुरा आश गरेर मात्रै गर्न थाल्ने भन्यो भने त फेरि त त्यो काममा फेरि कसरी ध्यान दिने?
हो एकदम दाइ। अब यो मैले अब कुनै अब केही वाचन गरिरहेको छु अब, अथवा कविता अथवा गीत भने त्यो गीत म यो ठाउँमा पुग्छ है भनेर मैले कहिले पनि सोच्दिनँ।
अँ।
अब मेरो अब सबैभन्दा हिट भएको कस्तो छ तिमीलाई भन्ने गीत, हाइप दाइसँग गरेको गीत, त्यो गीत अब मैले लेखिरहेको थिएँ अर्कै गीत, अनि साथीले अब लभ सङ पनि गर्न त होइन, अलिअलि गर्नुपर्छ अब लभ सङतिर पनि भन्यो।
अँ। अँ।
अनि ल नि त कस्तो हुन्छ गरिदिउँ न त भनेर ठ्याक्कै त्यही लेख्ने बित्तिकै लेख्दा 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 आनन्द फर्रै गयो। यसो के उतिर ट्रिब्युट प्रोग्रामतिर यसो हानिदिएको चलिहाल्यो, मन पराइहाल्यो दाइ।
अँ। मान्छेले मन पराइहाल्छ होइन, तर त्यो भन्ने शब्दहरू पनि त तिम्रो अरूहरूको भन्दा चाहिँ बेग्लै पनि छ जस्तो लाग्छ मलाई मात्र होइन, हाम्रो सबैजनालाई पनि। त्यो अघि हामी र विकी अनि रेसनलजीहरू कुरा गर्दा पनि टुकीको शब्दहरू चाहिँ कस्तो भारी भारी छ अनि कस्तो मजाले युज हुन्छ भनेर भन्थ्यो।
हजुर हजुर दाइ,
अनि त्यो हुन पनि अब तिमीले कविता वाचन गर्दा अथवा ऱ्याप नर्मली गर्दाखेरि पनि तिम्रो त्यो शब्दको खेलहरू जुन चाहिँ प्लेसमेन्ट छ त्यो चाहिँ अलिकति राम्रो छ कि, युनिक नै छ कि, धेरैजनाले भनिरहेको हुन्छ नि त।
त्यस्तै खालको सोसाइटीबाटै रेज भइयो कि दाइ। अब भन्नाले अब फ्यामिलीदेखि र सोसाइटी सबै अनि साथीभाइहरू सबै त्यहाँ झल्किन्छ नि त दाइ। त्यो तरिकाहरू सबै त्यहीँबाट सिकियो भनौँ न।
हो।
अब उखान टुक्काहरूदेखि लिएर मुवाहरूलाई सोधिदिन्थेँ मैले, मुवा ल एउटा उखान भनिदिन्छु त त्यो बेलामा युज हुने भनेपछि अब मुवाले आफूले जानेको टक्क भनिदिन्छ, अनि हो यो पनि ठिक छ है भन्यो, त्यसलाई गर्ने हो दाइ। अब साथीभाइहरू अब कल्चरबाट त्यहीबाट सिक्या होला यो तरिका चाहिँ।
हो।
मैले गर्नु खोज्छु त अरू अरू पनि मैले गर्नु खोज्छु, मेलोडीहरू पनि। मेरो एल्बममा एउटा गीत छ खाएर बासी भात भन्ने, त्यो चाहिँ एकदम अर्कै टाइपको छ क्या, मेरो एकदम एक्सपेरिमेन्ट एउटा ट्र्याक जस्तै हो त्यो चाहिँ।
अँ।
त्यो चाहिँ होल एल्बमभरिमा सबैभन्दा एकदम फरक ट्र्याकै त्यो छ।
ए। ए।
फर्स्ट रेकर्ड पनि त्यही गरेँ मैले अस्ति भर्खर, त्यो पनि रेडी भएको छ।
ए।
दुबई गएर भिडियो सुट पनि गरेँ हजुर लास्ट टाइम।
अस्ति लास्ट टाइम? अस्ति भर्खरै?
हजुर दुबई जाँदा भिडियो सुट पनि यसो दाइहरूलाई ल दाइ गर्नु पऱ्यो भनेको, अब झ्यापझुप गाडी साडी मगाएर झ्यापझुप उता कता के भन्छ बुर्जुमान भन्ने क्या, बुर्जुमान भन्ने ठाउँमा लिएर गएँ।
ए ओके। अँ। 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 ए।
त्यहाँतिर अब गोल्डन गेट यताउति हुने रहेछ, अब थाहा छैन आफूलाई त। साथीहरू त छ दुबईमा, सबै कामको सिलसिलामा गएकोहरू।
अँ।
अब कतिलाई एकदम दाइ, कतिलाई अब यो औँठी साथीले दिएको मलाई अब चिनो एउटा, अब उनीहरूले म के भन्छु भन्दा कमायो टन्न कमायो होइन, आफूलाई गरो मलाई केही पनि पर्दैन, भ्याउँछस् भने आओ हेर्न होइन, म कुरा गरिदिउँला यता इन्ट्रीतिर आउने भए आइज भनिदिन्छु, आउँछ।
तिम्रो चाइल्डहुड फ्रेन्डहरू भने होइन त? अँ। हो। अँ। अँ।
अनि अब खान्छ त्यही त हो, खाने रमाइलो गर्ने भेट्छ, खुसी मान्छन् एकदम
साथीहरूलाई पनि गर्व छ नि त, आफ्नो बागमारा ठाउँबाट चाहिँ कोही रिप्रेजेन्टेटिभ छ अनि जसलाई चाहिँ देशभरिकोले प्लस विदेशमा भएको नेपालीले पनि त रेकगनाइज गरिरहेछ नि त।
एकदम एकदम
अनि त्यसमा पनि त मेरो साथी हो भन्न त गर्व लाग्छ नि त।
एकदम एकदम दाइ। अनि मैले पनि ठ्याक्क अब स्टेजमा चढेर गाउने क्रममा उनीहरूलाई देख्दाखेरि चाहिँ ल म घरतिरै छु है उतैतिर होइन, मेरो केटाहरू पनि छ यहाँ, केही फरक पर्दैन भन्नेहरू, त्यस्तो भन्ने टाइपको फिल आउनु रहेछ आफूलाई पनि।
अँ। यस। हो, आफ्नोपन पनि नजिकै पनि भयो।
एकदम। बुवाहरू मुवाहरू पनि सेटल भएर बसेको पनि होइसिन्छ दुबईतिर।
ए।
अझ अबुधाबीमा चाहिँ अझै अझै आफन्तहरू अझै बढी हुनुहुन्छ क्या अबुधाबीतिर। ठकुरी समाज पनि छ त्यतातिर।
ए हो र?
अब आफ्नो उतैतिर बागमरातिरको मान्छेहरू सिनियर हेडहरू त्यस्तोहरू पनि हुनुहुन्छ। जस आफ्नै लाग्छ दाइ, दुबई त आफ्नै रहेछ जस्तो फिल हुन्छ एकदम।
नेपालीहरू त टन्नै छन् नि त।
दुःख चाहिँ कहाँ थिम लाग्दो रहेछ भन्दा त्यो कुनै कुनै ठाउँमा मैले ट्रेन स्टेसनतिर नेपालीहरू पुरा सुतेको के हुन्छ नि त, फोन पनि नै, खानेकुरा नै, अब पासपोर्ट कोसँग हो थाहा छैन, त्यो टाइपको।
ए। ए यहाँ अब कुन चाहिँले काम लगाइदिन्छु भनेर लगेर अनि त्यसपछि
हजुर, मलाई गफ हानेको कि के गर्यो दाइ थाहा भएन त्यो दुबईको एकजना दाइले। तर उहाँले के भन्नुभयो भन्दा चाहिँ मास्क लगाएर हिँड, तिमी नेपाली चाहिँ बोल्दै नबोल, इङ्ग्लिस बोलेर जो हामीसँग बोल्नु पऱ्यो भने तिमी इङ्ग्लिस बोल, नेपाली बोलेको उनीहरूले सुन्यो भने अर्को खुट्टा समातेर छोड्नै दिँदैन, मलाई घर लैदियो लैदियो त्यस्तो गर्छ अरे दाइ। विडम्बना हेर्नु त्यहाँ थियौँ, रमाइलो त्यहाँ छ।
ए त्यो त
म इभेन्ट रमाइलो गर्न गइरहेको छु दाइ, घुम्ने क्रममा देखेको त्यो कुराहरू मैले अब आफ्नो ट्र्याकहरूमा समेट्छु त्यो कुराहरू बिस्तारै।
ए
त्यो धेरै कुराहरू छ दाइ, रमाइलो गर्न जाँदाखेरि दुःख पनि देखेर नै आउनु पर्दो रहेछ
अर्को अर्को बेग्लै अनुहार देखियो भनौँ न।
एकदम एकदम। अब बसिरहेछ यसरी स्मोक गर्दै, अनि पुरा काम भर्खर नाइट ड्युटी सकेर आइरहेको छ एकजना नेपाली भाइ, नाम चाहिँ मलाई एक्चुअली थाहा भएन। फस्याङ फस्याङ गरेर ऊ पनि अब स्टोर गएर चिसो ड्युहरू किनेर अनि आइरहेको रहेछ। मलाई देखेर रोक्यो, फोटो खिच्छु भन्यो, फोटो खिच्यो भने त्यो चिसो मलाई दियो कि त्यसले, दाइ दाइ यो मेरो तर्फबाट भन्यो।
ए
अब उसको अनुहार हेर्दा, उसको हस्याङ फस्याङ देख्दा त्यो चिसो सबै तैँले खा भन्नु मलाई राखेको छ। खोलेँ एक घुटु खाएँ अनि बन्द गरेर ल तिमीले खाऊ भने अनि पठाइदिएँ मैले चाहिँ।
ए
दौडिँदै गइरहेको थियो, कस्तो हुन्छ नि। अब त्यसको एकछिनपछि फेरि गएर स्टेजमा उफ्रिनु छ, त्यहाँ फेरि अब खुसीको माहौल छ, कुराहरू धेरै हुँदो रहेछ।
एज एन आर्टिस्ट भएर त्यो चिजहरू देख्दाखेरि र भोग्दाखेरि त है डिफ्रेन्ट डिफ्रेन्ट खालको इमोसनहरू बग्छ होला नि।
हजुर, मेरो आफ्नो एउटा भाइ छ, भाइ पनि छ उहाँ गएको, अहिले गएको छ। उसले ऊ आएको थियो इभेन्टमा, उसले के भन्यो भन्दा चाहिँ सकिएपछि भाइ यही ठाउँमा पाखुरा बजार्न आएको छ, दाइ चाहिँ यही ठाउँमा कन्सर्ट हान्न आएको छ, दाजुभाइ एउटै ठाउँमा भयो भने कस्तो फरक छ है दाजु भनेर भने कि उसले मलाई।
कस्तो मिठो कुरा र कस्तो दुःख लाग्दो कुरा भने।
कस्तो घत लाग्यो क्या दाइ। अब हुन्छ नि त, अब मैले नि अब दुवै पनि अब काम गर्नु त काम त सानो ठुलो हुँदैन दाइ होइन। अब मेरो काम अर्कै भयो, उनीहरूको काम अर्कै भयो, अब त्यो लेखाइ रहेछ होइन, यहाँ जे लेखेको छ त्यही हुने रहेछ भने बाबुलाई मैले। अनि माइन्ड नगर, आउँछु फेरि, हरेक वर्ष आउँछु। मेरो चाहिँ डिल जस्तै भएको छ कि दाइ त्यहाँ चाहिँ, किनकि उहाँको अर्गनाइजर दाइहरू पनि पोखराको चिनेको दाइहरू, अनि उता लामो चौरतिरको दाइहरू हुनुहुँदो रहेछ।
ए ए ए
त्यो भएपछि चाहिँ बुक जस्तै भनौँ न, अब यो 12 महिनामा कुन महिना पर्छ थाहा छैन, तर एक वर्षमा एकचोटि चाहिँ त आउँछस् आउँछस् यहाँ टाइपको कुराहरू। अनि भिडेन दाईलाई लिएर जाने दाईहरू र मलाई लिएर जाने दाईहरू चाहिँ एउटै एउटै हो।
ए यात्री हो कि यात्रा?
यात्रा, हजुर यात्रा भयो। हामीलाई लिएर जाने चाहिँ दुबई नेपाली रक्स, हजुर दुबई नेपाली रक्स छ दाइ।
ए हाम्रो त्यहाँ पनि त दुई तिनवटा कम्पनीहरू त इभेन्ट कम्पनीहरू त छ नि त,
यात्रा छ, अति छ, धेरै छ दाइ, अझै बढी छ।
धेरै छ होला है। हामी सुनेको चाहिँ मैले।
अब कस्तो हुन्छ, अब कस्तो हुँदो रहेछ भन्दा हामीले बोलाउने हो है तिमीलाई, अरूकोबाट नजाऊ।
अनि तिमी अर्कोबाट बोलायो भने जाँदैनौ?
होइन, त्यस्तो होइन नि त दाइ। अब मलाई त जहाँबाट छिटो छरितो काम हुन्छ, जहाँबाट आफूलाई राम्रो हुन्छ त्यहाँ हो नि त म जाने त
तिमीले त अब कसले बोलाउँछ भन्नु भन्दा पनि त्यहाँ गएर चाहिँ कस्तो खालको पर्फर्मेन्स दिने हो होइन?
दिने हो, अब त्यो हुन्छ। अनि म गएँ दुबई गएँ, भिजा अब आउँछ दुबई जान्छु, अनि टेक्स्ट आउँछ आखिर आइहाल्यो है, हाम्रोबाट आएन है, त्यस्तो कुराहरू पनि एकदम दाइ।
त्यो त टाइमको खेल पनि त हो नि होइन? नेक्स्ट अब तपाईँले बोलाउनुहोस्।
छिटो जसले गर्यो त्यही त हो दाइ होइन, त्यही त हो। अब 2 दिनमै भिजा आउँदो रहेछ दुबईको, एकदम इजी दाइ उहाँ त। यहाँ पनि अब नेपालमा अलिकति हुन त अब त्यो त उनीहरूले नियममा बसेर काम गर्नु पऱ्यो कर्मचारीले पनि होइन एयरपोर्टतिर।
हो।
तर कस्तो हुने भन्दा उतातिर एकदम सजिलो हुने, एउटा आँखाको रेटिना र फिङ्गर प्रिन्टको भरमा दुबईमा एकदम छ क्या दाइ, हुन्छ नि त। कहीँ गएर केही गर्नु नि पाएन। अब हाम्रो नेपालमा अब एक ठाउँमा रोक्छ आधा घन्टा 45 मिनट केरकार गर्छ, जानुहोस् भनिदिन्छ, फिर्ता आउनुपर्छ, फेरि डकुमेन्टहरू एक्स्ट्रा लिन जानुपर्छ उस्तै पऱ्यो भने।
दुई तिन चोटि टाइम लाग्छ है बोलाउनु।
अनि त्यही माथि त्यहाँबाट गयो इमिग्रेसनमा फेरि एकछिन। अहिले त झन् कस्तो रहेछ सिस्टम, पुरा एउटा फर्म जस्तो दिँदो रहेछ, अनि त्यो चाहिँ अनि भर्ने। अब म फलानु फलानु यसरी दुवै देश कसैको दबाब बिना होइन जान लागेको, अब केही भइहाल्यो भने म आफै स्वयं जिम्मेवार छु टाइपको उहरू सिग्नेचर दिने, अब कति दिनको स्टे हो त्यहाँ चाहिँ सक्दो।
जिम्मेवारी छु।
मैले त टिकटक एकाउन्ट, युट्युब च्यानलको एकाउन्टको स्क्रिनसट अनि इभेन्टहरूको हानेको स्क्रिनसटहरू, के फोटोहरूको प्रिन्टहरूदेखि लिएर अब उताको इन्भिटेसन लेटर अनि hotel booking, two way flight ticket सबै गर्नुपर्ने कि दाइ।
सबै देखाउनु पर्ने, कस्तो झ्याउ काम छ नि।
तर आउन चाहिँ 2 दिनमै आइदिनु फेरि भिजा। त्यस्तो योचोटि चाहिँ एकदम त्यस्तो खासै भएन। पहिलोचोटि डोङ दाइसँग जाँदा चाहिँ अलिकति गाह्रै भएको थियो त्यति बेला चाहिँ।
तर अब एकचोटि तिम्रो त्यो त्यहाँको भिजा लगाइसकेपछि त अलिकति सहज होला कि पहिलाभन्दा?
हजुर, मेरो कोरियाको रिजेक्ट भयो नि त दाइ, अनि त्यो रिजेक्ट गरेको स्ट्याम्प पनि हुँदो रहेछ त्यो फेरि पासपोर्टमा।
ए हो, तिम्रो पासपोर्ट त्यहाँ बुझाउँदाखेरि चाहिँ रिजेक्टेड भनेर पनि त्यहाँ स्ट्याम्प हान्छ।
हजुर, रिजेक्ट गरेको स्ट्याम्प पनि, त्यो एउटा स्ट्याम्प हुँदो रहेछ। अब कुनै देशमा भिजा लागेन भने, एप्लाई गरेर भिजा लागेन भने त्यो स्ट्याम्प हुँदो रहेछ। मेरो पासपोर्टमा कोरियाको रिजेक्ट गरेको स्ट्याम्प थियो। मेरो चाहिँ त्यति त्यो कुरा पनि निकाल्ने, तपाईँको कोरिया किन रिजेक्ट गर्नुभयो, किन भयो भन्ने टाइपको। अब मेरो त्यो
तर एज एन आर्टिस्ट त अब त्यो आर्टिस्टको भरमा त के नै भयो र होइन र अब त।
हजुर दाइ, हामीलाई त उता इभेन्टले जस्तो स्ट्रङ डकुमेन्ट पठाइदियो त्यति हामीलाई फाइदा हुने हो।
हो।
मैले त भन्छु पहिला पनि, पहिला परेकै थिएन। अब अहिले कस्तो भन्यो, डलर सलरको स्ट्याम्पहरू छैन तपाईँको, यताउति भन्यो, केही छैन, 4-5वटा डकुमेन्ट भन्यो। अब उनीहरूलाई गाली पनि गर्नुपर्ने रहेछ कि दाइ, पहिला नि गरेर आएको, किन यस्तो गर्नुहुन्छ तपाईँहरू, 3 दिनमा आउने हो, म 11 गतिको फ्लाइट टिकट पनि देखाइरहेको छु, 10 गते सो हो, 11 गते दिउँसो 2 बजे फ्लाइट छ वहाँबाट, त्यो पनि देखाइरहेको छु, किन रोक्नुहुन्छ होइन, म आर्टिस्ट हो एउटा, यस्तो यस्तो छ मेरो भने।
ए
अनि अब त्यो आएर भन्सुन गरेर अनि ल भनेर च्यापचुप बोर्डिङ पास दिएको बल्ल दाइ।
त्यही त, सबै कुरा बोलेको भरमा हुनुपर्ने कि। I mean त्यो डकुमेन्टहरूले क्लियरली देखाउँदाखेरि पनि कति धेरै समस्या क्या आर्टिस्टहरूलाई पनि।
एकदम एकदम दाइ। पहिला डोङ दाईको म्यानेजर दाइले गरिदिनु भएको थियो, मेरो पनि डकुमेन्ट सब दाइसँगै थियो।
अँ अँ
अनि त्यस्तो थाहा भएन के के चाहिएको थियो, के के हाल्नुभयो डकुमेन्ट त्यहाँ।
अँ
अब किनकि यता जाने उता जाने सब दाइले गर्नुभएको थियो त्यति बेला, हामी त गएको मात्रै हो।
ए अँ अँ
अहिले चाहिँ म एक्लै गएको, एक्लै जानुपर्दा चाहिँ अलिक गाह्रो हुने।
ए लास्ट टाइम तिमी डङसँग गएको थियौ नि अँ
हजुर, डोङ दाइसँग गएको थिएँ पहिला चाहिँ म, रमाइलो त्यति बेला नि। त्यति बेला चाहिँ दुईवटा ठाउँमा थियो, अबुधाबीमा पनि थियो, बर्दुबई र अबुधाबी।
ए अँ यसपालि त खुब मजा भयो किनकि तिम्रो मैले स्टोरीहरू र पोस्टहरू पनि हेरेको थिएँ नि त, कति धेरैजना मान्छे।
यसपालि चाहिँ पहिलाको पालिभन्दा यसपालि मजा भयो।
ए
यसपालि चाहिँ म एकदम डिस्पेरेटली वेटिङ गरेर बसिरहेको हुने कि दाइ, अझ ऱ्यापरहरू विशेष।
अँ अँ
अब त्यहाँ त पल्सा गए पनि हाउसफुल हो कि दाइ।
है।
त्यहाँ त अब त्यहाँ आएको क्राउडमा दाइ आधा जति त ठगेर आएको हुन्छ कि भन्नाले कम्पनीलाई सिक लिभ लिएर, अथवा कोही अब यति गते टुकी आउँदैछ है भनेपछि यति गते चाहिँ म छुट्टी लिन्छु भनेर पहिल्यै कम्पनीलाई भनेर बस्नेहरू, कोही हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै आउनेहरू पनि छन्।
ए भनेर बसिरहेको हुन्छ। फ्यान बेस पनि त राम्रो छ नि, कति नेपालीहरू अब दाजुभाइहरू बस्नु भएको छ उतातिर, काम गर्नुभएको छ होइन, आफ्नो दुःख सुख गरेर।
एकदम
तर अब कुनै पनि आर्टिस्टहरू आएको छ भने त माया देखाउनुहुन्छ धेरै।
यस्तो माया लाग्छ कि दाइ त्यो क्राउडमा देख्दाखेरि कि उनीहरूको ह्याप्पिनेस देख्दाखेरि यस्तो माया लाग्छ। त्यहाँ 100%मा 95% नेपाली हुन्छ दाइ त्यो क्लबमा।
ए अँ अँ
अनि इभन त्यहाँको साहु पनि नेपाली नै हो।
ए
अनि यस्तो माया लाग्ने अनुहार हुन्छ कि दाइ के। अब आर्ट इभेन्ट गर्नेहरूले त आर्टिस्ट बोलाएको छन्, पालिएर बसेछन् टाइपको हुन्छ जसलाई पनि।
अँ अँ
तर त्यो जो आउँछ नि त उनीहरूलाई देख्दाखेरि अर्कै फिल हुन्छ कि हो होइन।
तर त्यसलाई उहाँ आउने अडियन्सहरूलाई फिल गर्ने पनि त आर्टिस्ट हेरेर हुन्छ। अब तिम्रो भोगाइ र तिम्रो हुर्काइले चाहिँ त्यसलाई हेर्ने नजरिया फरक छ भने अर्को मान्छेले अर्को तरिकाले हेर्छ होला।
एकदम एकदम दाइ एकदम। अब 10वटा गीत रेडी, 10वटा गीत चाहिँ गर्छु म त्यहाँ गएर भन्यो भने होइन 12वटा त हान्नै पर्छ। अब जस्तो म हान्छु पनि कि दाइ, बरु त्यहाँ गएर ट्र्याक थाहै पनि हुँदैन कुन कुन ट्र्याक छ भनेर, बरु कुन छ ट्र्याक भनेर डिजेलाई यसरी प्यानलतिर गएर स्याट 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 गरेर हेर्छु बरु।
अँ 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 अँ
तर उनीहरू नाचिरहेको रमाइलो गरिरहेको छ भने म फेरि कस्तो हुन्छ मेट्रोनोम टाइपको बिट पनि एक दुइटा हालेर लान्छु कि दाइ, झ्याक्क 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 गर्नु त्यो टाइपको रक्सी खाएपछि नाच्ने टाइपको हुन्छ नि दाइ।
अँ अँ
अनि त्यो बिटहरू त्यो लिएर जान्छु क्या, त्यसमा चाहिँ जस्तो खालको ऱ्याप पनि मिल्छ क्या, हान्नु फास्ट हान्नु पनि मिल्ने, स्लो टाइपको गर्नु पनि मिल्यो।
अँ अँ अँ
अनि त्यसको ड्रपमा चाहिँ डेन्जर उफ्रिन्छ क्या मान्छेहरू, त्यो चाहिँ अन्तिम अन्तिममा परिहाल्यो भने त्यो ब्याकअपको लागि पनि लक हुन्छ।
अँ भनेपछि त अब त स्टेज प्रेजेन्स र स्टेजमा कसरी प्रेजेन्ट गर्ने सबै कुरा मजाले नै एक्सपिरियन्स पनि भइसक्यो नि तिमीलाई त।
एक्सपिरियन्स पनि भयो, तर अझै भिजिसकेको छैन दाइ, अझै पनि डर भन्ने अझै पनि छ दाइ।
अनि तिमी पर्फर्म गर्दा गर्दा बोल्छौ कि बोल्दैनौ नि?
बोल्छु दाइ, बोल्छु दाइ, म त मजाले बोल्छु।
आजकल त बोल्छु।
त्यो त्यस्तो गर्नै अलिक गाह्रो लाग्छ कि दाइ।
अँ
जस्तै अब ट्र्याक बजाएर हान्दै ब्याक स्टेजबाटै हान्दै जाने, अनि टाइपको पछाडि डान्सरहरू लिएर जाने त्यो टाइपको कहिले नै आएन दाइ मेरो त।
त्यो खालको पर्सनालिटी पनि छैन नि त।
छैन मेरो, छैन मेरो। म झल्काउन पनि चाहन्न जहाँसम्मलाई, अहिलेसम्म छैन। अब पछिल्लो क्रममा पछि गएर के हुन्छ थाहा भएन त्यो चाहिँ। तर त्यस्तो आएन दाइ मलाई त्यस्तो गर्न चाहिँ। ठिकै छ, सिकौँला अब पछि पछि।
होइन, तिम्रो जुन पर्सनालिटीलाई फेरि अडियन्सले, तिम्रो फ्यानले मन पराइरहेछ, फेरि पराइरहेछ नि, तिम्रो यो अथेन्टिक साइड र तिम्रो यो जुन जेन्युन साइड छ, जुन जे छ त्यसलाई देखाउँछु, जस्तो खालको तिमी बोल्छौ त्यसरी नै तिमीले गीतमा नि पेस गर्छौ नि त।
तर स्टेजमा चाहिँ हजुर हजुर
त्यो कुराहरू पनि त धेरै नै मान्छेले रिलेट पनि गर्छ नि त। ओके, टुकी भनेको चाहिँ यस्तो व्यक्ति हो, यस्तो खालको चिजहरू चाहिँ उसको आइडेन्टिटी हो भन्ने छ नि त।
हो, यो कुराले एकदम इम्प्याक्ट गर्ने त्यही त दाइ। अब मान्छेले कन्सर्ट भनेपछि धेरैले कस्तो सोच्छ, उफ्रिने हो कन्सर्ट पछि, ऱ्यापर आएपछि त्यहाँ उफार्छ भन्ने हुन्छ। अनि ऱ्यापरको इन्टेन्सन पनि के हुन्छ, अडियन्सलाई चाहिँ उफार्नै पर्छ भन्ने हुन्छ। तर अहिले आएर मैले के बुझेछु भन्दा चाहिँ मलाई चिनेको त लिरिकिजम वाइज हो नि त दाइ। मलाई त त्यो क्लब ब्याङ्गर मेरो गीतहरूले गर्दाखेरि, बिग डग्स टाइपकोहरूले त मलाई चिने होइन नि दाइ। त्यस्तो गीतहरूले त मेरो छैन नि त दाइ। म त त्यस्तो हार्डकोर पनि त्यस्तो सक्दिनँ, म लिरिकल्ली जान्छु नि त। अनि मान्छेले मेरो लिरिकल एबिलिटी हेर्न आउनु रहेछ कि दाइ। मैले के सोच्नु रहेछ भन्दा मैले चाहिँ उफार्छु मान्छेलाई, त्यहाँ उफ्रिन आउनु नरहेछ कि दाइ। त्यहाँ बरु ध्यान भएर हेर्ने बरु।
तिम्रो त शब्दको पन्चलाइनहरूमा मान्छेहरू मजा लिन्छ नि।
हजुर, कविताहरू अब त्यहाँ अब यत्तिकै एक पेला दिँदाखेरि पनि त्यसमा पनि कस्तो झुमिरहेको हुन्छ कि, गीतमा झुम्दैन क्या बरु दाइ। मैले बल्ल बुझिरहेको छु किनकि के आफू रहेछ त्यही देखाउनु पर्ने रहेछ।
अनि तिम्रो अडियन्स पनि त छुट्टै छ नि त।
एकदम।
एउटा अर्को आर्टिस्ट र तिम्रो आर्टिस्ट, तिम्रो अडियन्समा त केही न केही भिन्नता पक्कै पनि होला नि त।
छ दाइ एकदम। अब एक त अब आर्ट नै भिन्न जस्तो लाग्छ मलाई चाहिँ, भन्नाले आर्ट नै भिन्न जस्तो लाग्छ मलाई चाहिँ है दाइ।
छ, त्यो पनि भन्छु म।
अब त्यो घमण्ड होइन कि एउटा आत्मविश्वास भनौँ त्यसलाई चाहिँ।
हो, तिम्रो आइडेन्टिटी हो नि त्यो त।
हजुर हजुर एकदम। अडियन्स पनि जस्तै प्रज्ञ भन्ने एकजना दाइ हुनुहुन्छ, उहाँको ऱ्याप छ दाइ। उहाँको ऱ्याप बुझ्ने ऱ्यापर मात्रै होला क्या दाइ। त्यो दाइको ऱ्याप यस्तो पुग्छ कि दाइ, सातवटै ग्रहतिर छिरेर धरती फोडेर निस्किएर हुन्छ नि, त्यसरी आए जस्तो गर्छ कि दाइको म्युजिक त्यस्तो छ क्या दाइ। अनि आध्यात्मिक टाइपको हुन्छ नि, ब्रह्माण्डतिरको एटमोस्फियर यताउति डुलेको, अनि एकदम इमेजिनै गर्न नसक्ने लाइन्सहरू, राइमिङ्सहरू।
स्किल वाइज त्यस्तो लेभल छ।
अनि उहाँको गीत चाहिँ ऱ्यापरले मात्रै बुझ्छ क्या दाइ। म्याक्सिमम् उहाँको अडियन्स ऱ्यापरै मात्रै छ क्या
जसले चाहिँ यो आर्टलाई बुझेको छ उनीहरूले नै म सुन्छु।
एकदम। म त लिरिकिजममा चाहिँ प्रज्ञालाई जित्न चाहिँ लगभग लगभग गाह्रै छ दाइ।
ए
जित्न भन्दा नि जस्तै मेरो अलि फरक छ, अरूको अलि फरक छ, प्रज्ञाको अर्कै छ क्या दाइ, हुन्छ नि। हो त्यस्तोहरू किनकि उसको अर्कै फ्यान छ। अब म जान्छु कन्सर्टमा, म कन्सर्ट हान्छु, त्यसपछि मेरो अडियन्सले मलाई के एक्सपेक्ट गरेको हुन्छ, अब यसको लिरिकिजम पावर सुन्ने हो, त्यो टाइपको गरेको हुन्छ।
हो नि,
तर मेरो इन्टेन्सन चाहिँ त्यही हुने कि अब सिधै गर्ने, उफार्ने, ड्रिल स्रिल गर्नुपर्छ जस्तो फिल हुने।
अडियन्सलाई उफार्ने।
तर म त आनन्दले एउटा कविता जसरी भने पनि त राम्रो हुने रहेछ।
अनि टुकी the poet भन्ने नाम पनि तिम्रो।
पोइटबाटै छ, 5 क्लासबाट 4-5बाटै सिकायो होला। अझै पनि स्मारिकामा छ, मेरो स्कुलको स्मारिकामा मेरो अझै पनि दुईवटा कविता छ।
ए
4-5बाटै हो म सिकाएको दाइ त्यति बेला। अनि पछि ऱ्याप स्याप चाहिँ अनि पछि बिट सिटहरू नि सुन्ने हो, यमदाई सुन्ने हो। यमदाई सुनेपछि अनि दाईको गीतहरू त्यही अहिले यहाँ आइएछ अब त्यही हो।
हो नि। तिमीले अघि सुरुमा भन्थ्यौ नि, ख्याल ख्यालमा गर्दा गर्दै यहाँसम्म भयो, अनि यो पाथमा हिँडियो भनौँ न,
एकदम हिँड्ने, अब अझै निरन्तर गर्नुपर्ने पनि छ।
निरन्तर छ। के भन्छ, मान्छेलाई कतिखेर कुन मोमेन्टमा आफ्नो लाइफ चेन्ज हुन्छ थाहा नै हुँदैन नि त, होइन?
थाहा हुँदैन दाइ, हो एकदम एकदम
अब यो एक्सपेक्ट थिएन होला, चाहना त थियो तर एक्सपेक्ट चाहिँ थिएन होला होइन?
हो। थियो, चाहना थियो, थियो।
तर
यस्तो जाँदाखेरि पनि यत्रो ठुलो स्टेजमा कहिले होला गर्नु पाउने, मैले पुरा भर्याङै चढेर जानुपर्ने छ स्टेज पनि है। अनि कहिले होला यस्तोमा गर्नु पाउनु पर्ने अनि मेरो एउटा सोच हुन्थ्यो क्या। तर अनफर्चुनेटली भनौँ कि अब लकिली भनौँ, त्यही स्टेजमा पाएको क्या दाइ मैले। भन्नाले पेमेन्ट होइन, मेरो फर्स्ट स्टेज टेकेकै मैले मालेपाटन भन्ने ठाउँ छ पोखरा, मालेपाटन मेलामा चाहिँ मैले त्यति बेला मैले पाएको क्या दाइ। अनि सेकेन्ड चाहिँ मैले मान्छेहरू अहिले ग्याङ्स्टर ग्याङ्स्टर भन्छन् होइन, अब गुन्डा सुन्डा भाइब्स दिन्छन्।
ए
म काराघरभित्र गएर ऱ्याप हानेर आएको छु दाइ। असली गुन्डाहरू मैले देखाएको छु कि काराघरभित्र दाइ। हुन्छ नि, घमण्ड नगर केटा हो भन्छु क्या म चाहिँ दाइ।
हो नि।
किनकि कस्ता कस्ता मयुम भन्नेहरू त्यहाँ आएर त्यो जेलभित्र कसरी बसिरहेको छन् मलाई थाहा छ दाइ। त्यहाँको मेन हेडदेखि लिएर मैले सबैलाई चिनेँ दाइ, मैले देखेँ। मलाई त्यहाँको हेड दाइले, दाइ नाइके हुनुहुन्थ्यो मेरो एकजना दाइ, उहाँले बोलाउनु भएको, उहाँले मलाई सर्वे गराइदिनु भयो, घुमाइदिनु भयो भित्रै दाइ।
भित्रै? ए।
प्रमोद खरेल र म गएको थियौँ।
ए।
मोबाइलहरू हजुरको सब बाहिरै सिज हुन्छ, तपाईँ क्यामेरा केही पनि गर्न पाउनुहुन्न, इभन त्यहाँभित्र भएको रेकर्ड पनि तपाईँले गर्न पाउनुहुन्न, इभन प्रहरीले पनि गर्न पाउँदैन क्या दाइ, त्यस्तो हुन्छ।
अँ। ए।
मैले त्यहाँ मैले देखेँ क्या दाइ, पा हुन्छ नि यस्तो मिल्ने भए पनि पावर भए पनि सबैलाई छुट्याएर पठाइदिए जस्तो फिल हुने क्या आफूलाई मनबाट के।
भित्रको भित्रै हुने भयो सबै कुरा। अँ अँ।
अनि कस्ता कस्ता गुन्डाहरू देखेँ दाइ मैले त्यहाँ।
अनि उहाँहरू सुध्रिनु?
छैन दाइ वातावरण अब त्यही हो, जाने आउने जाने आउने म्याक्सिममको त्यही भइरहेको हुँदो रहेछ, त्यही नै लाइफस्टाइल।
सो त्यही नै लाइफस्टाइल अब।
कोहीको अब जागिरै त्यहीँभित्र पाइसकेको हुन्छ दाइ। अब कस्तो हुन्छ अब त्यहाँभित्र अब डोकोहरू बुनिरहेको हुन्छ, मोडाहरू बनाइराखेका हुन्छन्, अनि त्यसलाई सेल बाहिर मार्केटमा मार्केटिङ गराउने, फेरि त्यहाँभित्रको अरू त्यही अपराधमै परेको दाईहरू हुन्छ नि, जुन अब 12-13 वर्षको सजाय पाएको दाईहरू, त्यो दाईहरूले हेर्ने, अब पैसा पठाइदिने घरका लिन अब भेट्न आउँछन्, पैसा आफूले पठाइदिरहेको हुन्छ जेलबाट, कसैले कमाएर पठाइदिरहेको हुन्छ दाइ।
अँ अँ अँ। ए, भित्रै कमाएर चाहिँ पठाइदिने। ए
आफूले जे जे आफ्नो कला छ भने अब म मानौँ म गएँ, मलाई त्यहाँ ऱ्याप स्याप हान्ने माहौल पनि मिलाइदिन्छ कि दाइ, मिल्छ क्या दाइ त्यो पाउँ।
ए, तिमीले भित्र पर्फर्म पनि गर्यौ?
मैले पर्फर्म गरेँ दाइ, मैले 7-8 वटा गीत गरेँ मैले त्यहाँ, मैले त्यो इभेन्टै भएको थियो।
त्यहाँ इभेन्टै भएको थियो? ए।
अनि मैले 5000 रुपियाँ पाएको दाइ त्यति बेला।
कहिले कुरा हो नि यो चाहिँ?
यो चाहिँ भयो दाइ तपाईँको मैले गुनासो 2020 को कुरा हो दाइ, 2020 को कुरा हो यो त्यति बेला।
ए। अँ।
अनि धेरै अगाडि दाइ, हजुर धेरै अगाडि म सिक्लेस गएर आएको थिएँ, ओभरनाइट भएको थियो, घरमा आएर सुतेँ, 10-12 मिस कल आएर रहेछ त्यो हाम्रो कारघरको दाजुकोबाट, लाउनु पऱ्यो छिटो तुरुन्तै, प्रमोद पनि आउँदैछ, तँ पनि छिटो आइज, ल ट्र्याक स्ट्र्याक रेडी छ होला भने त अँ छ भने, अनि झ्याप्झुप अब बाउको स्कुटर लिएर ल जानु पऱ्यो भनेर अनि सट्ट गएको, क्यामेरा स्यामेरा बोकेर गएको, कहाँ बाहिरै सिज हुँदो रहेछ क्यामेरा त नपाउनु रहेछ।
तिमी ब्रेक बार्समा आउनुभन्दा अगाडि है? अँ अँ। ए ए। अँ
मस्त अब एसपी डिएसपीहरूसँग भात खानु पाइयो बसेर, अब प्रमोद खरेलसँग बसिरहेको छु, इमेजिन भइरहेको छैन, अझै पनि विश्वास भइरहेको छैन आफूलाई।
अँ अँ
अब यसो हेर्छु फेरि यता हेर्छु है, यही हो प्रमोद खरेल भन्ने भइरहेको छ मनमा नै।
अँ
म गएँ, मैले आफ्नो गरेँ, आयो बसेँ, फेरि प्रमोद दाई जानुभयो, उहाँको सुनेँ।
अँ।
मेरोमा पनि मेरोमा जस्तो मुभमेन्ट छ उहाँकोमा पनि त्यस्तै मुभमेन्ट छ क्या, किनकि त्यहाँ गीत बजिदिए भयो जस्तो हुन्छ नि दाइ, त्यस्तो छ।
ए।
अब मेजिसियनहरू आएर म्याजिक स्याजिक पनि देखाउनेहरू।
हुन त के भन्छ, मेरो घरको नजिक पनि त्यो हाम्रो यो सेन्ट्रल जेल छ कि, अनि विभिन्न ओकेजनहरूमा, चाडपर्वहरूमा, कुनै पनि त्यो तिथि भनौँ के भनौँ न, हुन्छ नि चाडपर्वको के त्यस्तोमा एभ्री टाइम चाहिँ त्यो इभेन्टहरू भइरहेको छ क्या।
हजुर सेन्ट्रल जेल। हजुर हजुर। ए हुन्छ हुन्छ दाइ।
अनि को को सिङ्गरहरू, को को डान्सरहरू चाहिँ भित्र गएर गर्छ, किनकि मेरो घरबाट नजिकै सुनिन्छ, अनि कसले गरेको भनेर गेस पनि गर्न मिल्ने कि त्यो नजिकै यस्तो हुँदो रहेछ कि।
त्यो तिहारको बेलामा यो प्रडक्ट पनि मलाई आएको थियो।
ए।
अन्त कस्तो भएछ अब हामी आर्टिस्टले त अलि टाइट मागिन्छ नि त पैसा, अब एउटा भैली टोली आइदिएछ राम्रै त्यस्तै खालको 60-70 हजारमा अनि गरिदिएछ।
ए। अँ
अब भैली टोली भनेको त त्यहाँ त मजा हुन्छ नि त, अब म त एक्लै गएँ भने त मेरो ऱ्याप सुन्ने भ्याइदिन्छ, भैली टोली भयो भने त रमाइलो हुन्छ नि त त्यहाँ माहौलहरू सबै ठुलो ग्रुप हुन्छ, माहौल हुन्छ, ठिकै छ त्यो पनि।
अँ। ठुलो ग्रुप पनि हुन्छ नि। अँ।
तर उनीहरूले त्यसरी पाएको राम्रो हो दाइ, एकदम हो, किनकि सबै कुराहरू आकाश बाहेक केही पनि देखिन्न क्या दाइ त्यहाँभित्र।
हो नि। अब जेल भनेकै त्यही त हो अब।
आकाश बाहेक जेल त हो दाइ, त्यहाँभित्रको लाइफ अर्कै छ हेत्तेरी,
त्यो चिज देख्दाखेरि तिमीलाई चाहिँ डिफ्रेन्ट अनुभूति भयो होला, ओके यो चाहिँ भनेको डिफ्रेन्ट वर्ल्ड हो यहाँनिर।
एकदम दाइ पिँजडा हो दाइ त्यो त, सकेर पनि चाहेर पनि केही गर्नै नसकिने।
आखिरमा I mean नराम्रो काम गऱ्यो भने अथवा गुन्डागर्दी होस् या ग्याङ्स्टर जेसुकै भन्नुहोस् होइन, बाहिर चाहिँ धाक लाग्यो भने यदि एकचोटि भित्र छिरिहाल्यो भने त जिन्दगी त फेरि
छिरेपछि त आफ्नो अवकातमा जिरो लेभलमा देखिहालिन्छ दाइ, कस्तो कस्तोहरूलाई कस्तो कस्तोहरू कस्तो कस्तो तरिकाले परेछ त्यहाँ, कसरी त्यहाँभित्र त यातना पनि पुलिसले मात्रै होइन कि त्यहाँको कैदीहरूले पनि यातना दिन्छ कि दाइ।
जिन्दगी पनि त बर्बाद जस्तै भयो नि।
जस्तै मानौ तपाईँ गाई काटेर जानुभयो, तपाईँलाई त्यहाँभित्र देशभक्ति परेको हुन्छ नि दाइ, कोही कोही त अब निर्दोष पनि हुन्छ नि त दाइ, कोहीलाई कोही राष्ट्रको लागि एकदम माया गर्ने आन्दोलन गर्दा गर्दै छिरेहरू पनि हुन्छन् होइन, उनीहरूलाई रिस उठ्छ नि त दाइ।
अँ। कोही। अँ अँ अँ।
अनि वासरुम ठ्याक्क छिरेको देखेपछि पिटिदिने, भाङ भुङ हानिदिने, तैँले पनि गाई काट्छस् यताउति भनेर पिटिदिने। अब रेप गरेर गएकोहरूलाई छुट्टै अब हानिदिने कि दाइ, झ्यामझुम हानिदिने कि।
छुट्टै।
अब त्यो पुलिसले नि थाहै पाउन्न त्यहाँ, अनि केही भयो नभएको जस्तो गरेर बस्दिने।
हुन त मुभीहरूमा देखाउँछ नि।
ठ्याक्कै त्यस्तै हो दाइ। कोही कोही हुँदो रहेछ दाइ एकदम देशभक्ति हुन्छ नि टाइपको, अब त्यस्तो त्यस्तो अब अपच कुराहरू गरेर गयो भने चाहिँ गरिदिने दाइ।
अँ।
अब मान्छे मारेर गयो भने रेस्पेक्ट छुट्टै पाउनु रहेछ फेरि।
होइन?
मान्छे मारेर गएको चाहिँ
चोरेर गएकोहरूलाई अब गुलाम बनाउँछन् त्यहाँ, त्यस्तो त्यस्तो हुने रहेछ त्यहाँ, छुट्टै छुट्टै क्याटेगोरी हुने रहेछ दाइ।
क्याटेगोरी रहेछ। ए, एनिवे, त्यो कुराहरू पनि तिम्रो त्यो अनुभव थियो।
एकदम दाइ, अनुभव।
एक्सपिरियन्सहरू, त्यो कुराले पनि तिमीलाई तिम्रो आफ्नो म्युजिकमा प्लस आफ्नो ओन लाइफमा पनि विभिन्न तरिकाले केही न केही लेसनहरू त पक्कै पनि दियो होला नै होला।
एकदम धेरै धेरै लेसन दियो दाइ, भोगिरहेको छु त्यो, हरेक पाइलामा लेसन पाइरहेको छु। हरेक हरेक कुराहरू।
तिम्रो यो बिचको 6 मन्थ जुन जति ग्याप भइसक्यो नि त, नयाँ ड्रपहरू नगरेको चाहिँ होइन, त्यही पनि चहल पहल त छँदैछ, यताउता भइ नि भइरहेको छैन, मोस्टली सोहरूमै बिजी भएर।
हजुर दाइ। हजुर। छ एकदम। एकदम दाइ, सो ठ्याक्कै वैशाखको 1 गते न्यु इयरमा गरेँ सो। अनि न्यु इयरबाट सो गरेको, वैशाखबाट सो गरेको म। अनि त्यसपछि मोरङमा मेरो पूर्व भनौँ न, पूर्वमा 6वटा ठाउँमा भयो दाइ। त्यहाँ फेरि कस्तो हुँदो रहेछ भन्दा साउट आउट टु भाइबर साइमन है, भाइबर साइमनबाट मैले यो सोहरू पाएको उता चाहिँ। अनि सरी, उहाँ चाहिँ के हुँदो रहेछ भन्दा तपाईँ इभेन्ट गर्न जानुभयो भने तपाईँले त्यहाँ 6वटा स्टेज पाउनुहुन्छ क्या दाइ, फरक फरक डेटमा, फरक फरक डेटमा।
छवटा स्टेज? ए ओके।
6वटा स्टेज। अलिकति कम्प्रोमाइज गर्नुपर्छ पेमेन्टमा होइन, थोरै अति नै कम्प्रोमाइज गर्नुपर्छ, किनकि अब उनीहरूको कस्तो हुँदो रहेछ भन्दा अब प्लेन टिकट पनि ओभरै महँगो हुन्छ दाइ होइन। अब विराटनगर पुग्नु भनेको काठमाडौँबाट अब गाडीमा पोसिबल छैन, आर्टिस्ट जस्तो मान्छे भन्दा पनि टाइम पनि हुँदैन।
टाइम पनि लामो लाग्छ।
अनि यो अहिले गर्मीको सिजनमा म त्यो पोसिबल छैन जस्तो लाग्छ कि मलाई, किनकि त्यो खप्नै सकिँदैन नि दाइ।
हो।
अनि त्योहरू कुराहरू बुझिदिनु पर्ने रहेछ उहाँको उतातिर। अनि गयो भने तपाईँको मैले त्यही गरेको थिएँ, 6-7वटा सिटीमा ठाउँमा मैले गरेँ।
ए।
मैले बिर्तामोड गरेँ, धरान गरेँ, लेटाङ गरेँ, जन्ते गरेँ, केराबारी, बुधबारे गरेँ दाइ मैले। अनि त्यसपछि अब फेरि दुबई भयो, टटल भयो, धेरै भयो। यो ठ्याक्कै कस्तो वैशाख
5-6 मन्थ चाहिँ ठ्याक्कै त्यही 7-8वटा चाहिँ प्रोग्राम गर्दा गर्दा।
प्रोग्राममै गयो कि दाइ, त्यसरी गयो। अब स्टुडियोतिर टाइम दिनु पाएको छैन। अब पोखरा जान्छु, गएपछि चाहिँ निरन्तर अब 14-15 दिन एकदम अन्डरग्राउन्ड भएर काम गर्छु।
तिम्रो जुन अपकमिङ जुन एल्बम छ, तिमीले अघि भन्यो नि, मङ्सिरतिरमा सक्ने प्लान छ?
हजुर। एकदम दाइ, मङ्सिरतिर म मङ्सिरभन्दा अलि अगाडि नै आउँछु, मङ्सिर चाहिँ गर्दैन दाइ।
ए।
यो ड्रप हुनभन्दा 15 दिन अगाडि एल्बमको डेट एनाउन्स गर्छु म।
ए, केही प्लान छ एल्बमलाई सेल गर्ने अथवा जस्ट नर्मल्ली?
सबै छैन दाइ, सेल केही छैन, सबै फ्री दिने हो दाइ।
ए ओके।
अहिलेको डेब्युट एल्बम हो दाइ, अहिले सबै सर र हेर्स गरौँ न, अब आफ्नो सुन्नु न अब के भन्नु।
हुन्छ, तिमीले पहिलेदेखि जति पनि दिइरहेको छौ म्युजिकहरू।
यो चाहिँ अडियन्सलाई मसँग यत्रो वर्ष साथमा भइदिएको भएर चाहिँ तिनीहरूलाई अडियन्सलाई चाहिँ एउटा गिफ्ट जस्तो हो दाइ यो चाहिँ।
हो नि।
अब एल्बम सेल चाहिँ गर्ने सोचेको थिएँ दाइ, तर अहिले अलि बेला भएको छैन, अलिक पछि गर्छु दाइ एल्बम सेल चाहिँ म। अलिअलि मर्चेन्डाइजहरू पनि बनाउनु पर्छ समय आइसकेपछि।
समय आइसकेपछि त्यो चिजहरूले पनि त बाटो देखाउँछ नि त, ओके अब चाहिँ टाइम भयो भन्ने कुरा पनि।
एकदम दाइ, एकदम।
अहिलेसम्म त तिम्रो म्युजिकमा जति पनि तिम्रो अडियन्स र फ्यानहरू छ, उनले त धेरै नै मन पराइदिइरहेछ नि त, अलमोस्ट एभ्री सङहरूलाई चाहिँ राम्रोसँग लिइरहेछ नि त।
एकदम दाइ,
Hello guys, this is small information for you.
एकदम। म अस्ति भर्खर झारेँ मैले, एकदम भल्गर थियो दाइ त्यो गीत, 6 महिना अगाडि झारेको, 24 our project थियो।
24।
केटाहरूले मलाई जोस्याएर गराएको हो दाइ होइन, स्टुडियो आफै लगाएको, साउट टु भाइबिन अनि एवाइजी मेरो, अनि मेरो प्यारो दोस्त निक, अनि त्यसपछि बिजेन दाई, सनिस भाइ, सबैलाई एकदम यो प्रोजेक्टमा भएको सबैलाई एकदम माया छ केटाहरूलाई। त्यहाँ चाहिँ अनि त्यो गीत चाहिँ कस्तो भन्दा यत्तिकै केटाहरू तास खेलिराखेको देखेको थिएँ, अनि लेखेँ मैले त्यो एक दिनमा लेखेको गीत। 23 आवर्स हो कि आज 24 पनि होइन।
नसुतिकन?
अँ दाइ, मिक्सिङ एउटाले गरेछ, अनि त्यो मिक्सिङ गरेर भ्याएपछि अब त्यो भिडियो एडिट गर्ने बेला भिडियो एडिट गर्ने मान्छे सुतिरहेछ, मिक्सिङ सक्यो त्यसलाई सुत, एवाइजी उठ्यो ट्याक्क, ल ब्रोस्की तिम्रो पालो, उसले सब गरिरहेछ, लास्टमा टाइटल मात्रै हाल्न बाँकी छ, अनि सुत्यो, टाइटल भोलि सोधेर हालौँला सुत्यो। त्यस्तो भएको।
जसै जसमा हान्दै थियो।
अँ, यो डेमो रेकर्ड गरियो, डेमो निकालेर गएर भिडियो सुट गरियो, 3-4वटा स्पटमा गएर च्यापचुप च्यापचुप।
तर त्योभन्दा अगाडि पनि त अलमोस्ट सिमिलर सिमिलर खालको तिम्रो गीत थियो नि, I mean त्यस्तै खालको भाइबको।
हजुर दाइ, त्यस्तै खालको भाइब थियो। अहिलेको चाहिँ अलि बढी मुख छोडिरहेको छु, तर पनि मलाई डर लागिरहेको थियो यो गीत मैले कतै रङ त होइन जस्तो, तर खै अब आइरहेको छ, राम्रै भइरहेको छ दाइ गीत।
होइन, बार्स वाइज हेर्ने हो भने त त्यो गेमको त्यो जुन बार्स वाइज त राम्रो नै थियो, मान्छेहरूले पचाइ नै हाल्छ। तर तिम्रो एक्सपेक्टेसन मान्छेले गर्दैन नि त्यस्तो, I mean बेसी छाडाहरू चाहिँ त्यति खास एक्सपेक्ट गर्दैन नि त।
अँ, गर्दैन नि दाइ।
तिम्रो त एउटा सुमधुर जस्तो टाइपको छ नि त सुन्दाखेरि पनि।
हो
ओके, कस्तो मजाको पन्च लाइन, कति खालको भावुक। इभन तिमीले लास्ट टाइम त्यो दुबईमा गरेको पोडकास्टमा पनि जुन अघि भने नि, जुन चाहिँ भाइरल भयो, त्यो लाइनहरू पनि त मान्छेको मन छुने खालको थियो नि त।
एकदम। हजुर हजुर दाइ, त्यो लाइन एकदम त्यो लाइन चाहिँ मेरो मौनता गीतको लाइन पनि छ त्यहाँ।
अब सो त्यसले गर्दा चाहिँ मान्छेले एक्सपेक्ट चाहिँ त्यस्तो गर्दैन।
हजुरको यस 16-17वटा लाइन मेरो अब आउने गीतको पनि लाइन हो त्यो चाहिँ।
ए
अनि कुनै कुनै लाइन चाहिँ गुनासो 2.0 गीतको लास्ट भर्सको पनि हो।
ए
अनि त्यो मेरो गीत चाहिँ कस्तो हुन्छ भन्दा दाइ, कविता वाइज रिसाइट गर्नु पनि मिल्छ अनि बिटमा हान्न पनि मिल्छ क्या दाइ, किनकि त्यो टाइपको लेख्छु मैले चाहिँ।
अँ मिल्यो मिल्यो। तिम्रो त्यो फ्लो पनि त इभन त्यस्तै त्यस्तै सुनिन्छ नि त।
हजुर,
तिमीले इभन ऱ्यापै हाने पनि, बिटमा हान्यो भने पनि अलिकति सुन्यो भने त्यो पोइटिक फ्लो नै छ कि।
पोइटिक फ्लो नै छ दाइ। हो, पोइटिक फ्लो अहिले त धेरै आयो।
त्यही हो।
अहिले त नवराज पराजुलीको छ नि त दाइ। अहिले पुरा कविता पनि अहिले त पुरा मादलमा ट्याक्क कस्तो कस्तो राम्रो आएको छ।
अँ अँ
अहिले त रेभोल्युसन दामी गरिदिएको छ नि त्यो दाइले चाहिँ।
भइरहेछ पोइट आइडलले। अँ अँ होइन।
होइन त्यो पोइट आइडलले पनि हो त्यो नवराज पराजुली।
अँ ओके।
मलाई चाहिँ अहिले यो हाम्रो यो मोडर्न एजको चाहिँ एकदम one of the best, best of the best लाग्छ दाइ एकदम दाइ।
पोइटमा चाहिँ तिमीले त भनेपछि हाम्रो नेपालमा जतिजना नि पोइट आर्टिस्टहरू हुनुहुन्छ या पोइट कविहरू हुनुहुन्छ, उहाँहरूलाई पनि फलो गरेर हुन्छ, सुनिरहेको हुन्छ।
हजुर, मैले सुन्छु दाइ। मैले त्यसरी भन्नाले मैले नवराज पराजुलीको त लगभग म्याक्सिमम् मैले सुनिरहेको हुन्छु।
अँ
पहिलातिरको कस्तो हुन्छ भन्दा किताबमा मात्रै सीमित थियो दाइ पहिलातिरको।
यस हो।
अहिले पो अब युट्युबतिरको जमाना छ, टिकटकतिर डिजिटल छ।
अहिले त डिजिटल कन्टेन्ट भएको हुनाले चाहिँ आइरहन्छ।
त्यो बेलामा कस्तो हुन्थ्यो अब अरू, अब मैले खास यो बेलामा सुन्ने भनेको चाहिँ मैले उहाँको मात्रै हो, नवराजको मात्रै हो।
ए अँ
तर त्योभन्दा पहिला फेजको जुन हाम्रो अग्रज बुवाहरू हुनुहुन्थ्यो कविहरू, उहाँको चाहिँ अब किताबमा सीमित थियो।
अँ
अब कि त रेडियोमा कहिलेकाहीँ वाचन हुन्थ्यो, कुर्नुपर्ने हुन्थ्यो, टिभीमा त्यसरी आउँथेन।
न हो
त्यो बेला अलिकति त्यो फेजलाई ग्र्याब गर्न पाएन अब, किनकि उमेर पनि थिएन, धेरै सानो हो म त नाति होला उहाँको त
हो। अनि फेरि त्यो टाइममा अहिले जस्तो डिजिटल्ली रिभोल्युसन पनि भएको थिएन नि त।
थिएन नि त दाइ।
अब कति नै भएको छ र, 3-4 इयर्स 5 इयर्स त भयो नि नेपालमा। I mean digitally चाहिँ एकदमै एक्सपोज भएको चाहिँ म्युजिक होस् या जे पनि होस्।
हो दाइ। त्यही माथि यो पोएम अनि यो गीत चाहिँ अलिक पछि अझै यिनीहरू त अझै टाइम लाग्छ नि त दाइ।
हो
यो पोएमहरूलाई त अझै अझै रिकगनाइज गर्न अझै मान्छेहरूले टाइमै लाग्छ नि दाइ। पोएम त गीत पो अब सुन्ने।
लाग्छ कि अब तर शैली कि शैलीमा चेन्जेसहरू आउनुपर्छ होला, किनकि अहिलेको नयाँ जेनेरेसनले नयाँ तरिकाले सुन्न खोज्छ नि त।
हजुर
फर इक्जाम्पल तिमीले प्रेजेन्ट गर्ने शैली जुन छ त्यसलाई त मोडर्न स्टाइलले सुने हो नि त बिटमा।
हजुर हजुर हजुर,
सायद नयाँ जेनेरेसनलाई चाहिँ नयाँ शैली चाहिएको हो कि सुन्ने तरिका क्या,
नयाँ शैली त्यो पनि हुनसक्छ दाइ, किनकि अब
किनकि यङ जेनेरेसनको हेर्ने सुन्ने क्षमता नै फरक भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हो दाइ एकदम दृष्टिकोण नै फरक छ नि दाइ।
हामी पनि त्यही त।
अब स्टिल हामी पनि अब कसै अब मानौँ अब म नभए अरू जो भए पनि लाज त्यहाँ कवि आउँदैछ जाउँ भनेर को जान्छ दाइ? जाँदैन नि त दाइ।
हो
त्यहाँ कवि भनौँ न अब त्यसरी जाँदैन कोही पनि। तर अब त्यही एउटा कवि टाइपको ऱ्यापर आउँदैछ अथवा त्यही टाइप हुन्छ भने बरु अलिकति जान्छ, किनकि त्यो ऱ्याप हो नि त दाइ।
अँ हो, भन्ने शैली तरिका चेन्ज भइदियो कि।
भन्ने शैली फरक छ नि त, किनकि ऱ्याप हो त्यो भनेर मान्छे जान्छ नि त।
अँ हो,
कविता गाउन जाँदैछ भनेपछि त मान्छे त्यस्तो जाँदैन नि त दाइ।
त्यही होला कि। अब कविता भन्ने शब्द जुन हामीले पहिला सानसानोमा किताबहरूमा पढियो, रेडियोमा सुनियो, टिभीमा अलिअलि हेरियो होइन, त्यसको चाहिँ डेफिनेसन चाहिँ चेन्ज भयो जस्तो छ कि मोडर्न अनुसार कि।
हजुर दाइ।
अब डेफिनेसन त नभनौँ, भन्ने शैली या देखाउने शैली अब टिकटकमै होला नि त, भन्ने शैलीले भाइरल हुनसक्छ कि युट्युबमै होला कि।
डेफिनेट। कविता कविता त दाइ कवितै भएको ठिक लाग्छ मलाई त, किनकि हुन त अब आफ्नो पनि कविता गीतमा गरे जस्तो हुन्छ, ट्र्याकमा गरे जस्तो हुन्छ, तर कविता चाहिँ कवितामै राम्रो सुनिन्छ क्या दाइ।
अँ
त्यो हुन्छ नि बिटमा भन्दा पनि, किनकि त्यो डुबाइ त्यो छ नि दाइ, त्यो छ कि गरुङ्गो छ कि दाइ, एकदम गरुङ्गो छ कि।
अँ मैले एकताका त्यो इन्डियन र पाकिस्तानीमा नाम त थाहा भएन होइन कतिजनाहरूको, तर एकताका चाहिँ खुब त्यो त्यही पोइट्रीहरू कि कविताहरू नै सुनिरहेको थिएँ कि इन्डियनहरूको त्यो शब्दहरू कस्तो
हजुर, त्यो प्लेटफर्म कति राम्रो है दाइ, कस्तो राम्रो शब्दहरू पनि।
कस्तो ठुल्ठुलो आर्टिस्टहरू हुँदो रहेछ। अब हामीले त राम्रोसँग चिन्दैनौँ, तर त्यो हेरिराख्यो भने चाहिँ त्यो सोसाइटीले चाहिँ एकदम चिन्दो रहेछ कि।
चिन्दैन। हो दाइ एकदम। अब अडियन्स पनि, अब कविताको अडियन्स पनि छ दाइ, किन नहुने, छ नि, धेरै छ नि दाइ।
छन् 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 हो।
प्रज्ञा प्रतिष्ठानतिर म देखिरहेको हुन्छ, उता हाम्रो सभागृह हलतिर पोखरातिर कोही कवि आयो भने पुरा एकदम हुन्छ दाइ, किनकि जेन्युन हुन्छ कविता सुन्ने मान्छेहरू अलिक जेन्युन हुन्छ जस्तो लाग्छ।
अनि धेरै जसो कविहरू चाहिँ त्यो शब्दमा भनौँ अथवा त्यो इन्भाइरोमेन्टमा भनौँ कस्तो मजाले भिजेको हुन्छ क्या, किनकि उहाँहरूले जुन कसरी व्यक्त गर्छ नि त्यो शब्दहरू चाहिँ त्यो कतिजनाको मार्मिक हुन्छ, कतिजनाको फन भए तापनि त्यो कुराहरूमा चाहिँ डुबेर भने जस्तो लाग्ने कि व्यक्त।
हजुर हजुर एकदम त्यो फिल गर्नुपर्छ। अब जस्तै म विधवाको लागि कविता लेख्दैछु भने अब मेरो शरीरमा सेतो कपडा छ भन्ने मैले फिल गर्नु पऱ्यो, अब मेरो निधारमा सिन्दुर छैन भन्ने मैले फिल गर्नु पऱ्यो दाइ। अब मैले कुनै ड्रगिस्टको बारेमा कथा लेख्दैछु, कविता लेख्दैछु भने म त्यो ड्रगिस्ट बन्नु पऱ्यो, मैले त्यो खानु पऱ्यो भन्नु खोजेको होइन कि, तर म ड्रगिस्ट हो, एउटा त्यो जोनमा आएर लेख्यो भने चाहिँ बल्ल मजा हुन्छ कि दाइ।
कविहरूको त धेरै जस्तो त त्यो फिलिङ र इमोसनै सेम हुन्छ है, जुन इन्भाइरोमेन्टमा गर्नुभएको छ उहाँहरूले त्यही इन्भाइरोमेन्टमै भिजेर गरेर हुन्छ नि, त्यही भएर सुन्दा नि मजा आउँछ।
हजुर दाइ, एकदम दाइ, एकदम टाढा हुन्छ है दृष्टिकोण। म पनि कहिलेकाहीँ यसो कविता गर्नु खोज्दाखेरि धेरै भयो त्यस्तो लेखेको त छैन, त्यही पनि अब हिजोआज अब फोनको जमाना आयो, अब नोट्स सोट्सतिर पहिला कापीतिर लेख्दाखेरि चाहिँ कवितातिर एकदम बढी ध्यान हुने ऱ्यापतिर भन्दा पनि। अब हिजोआज त फोनमा लेखिन्छ, त्यति फोनमा त सिधै ऱ्यापै लेखिन्छ। अनि मैले पनि यस्तो सोच्दाखेरि टाढा टाढाको आँखाले भेट्टे जतिको त्यो डाँडा हुन्छ नि, देखिन्छ नि, त्यहाँ हेर्ने, त्यहाँ हेरिरह्यो भने त अर्कै हुन्छ कि दाइ, हो कि दाइ। मैले फेसबुकतिर कुनै भिजेको चरा देखेँ भने पनि त्यो चरालाई भिजिरहेको हुन्छ पानीमा, फोटो ठ्याक्कै कसैले हालेको हुन्छ, अनि त्यो यसो हेऱ्यो भने पनि म त्यो फिल गरिदिन्छु कि त्यो चराले के गरेर के सोचिरहेको छ, म त्यो फिल गरिदिन्छु क्या दाइ।
हो।
मलाई चाहिँ त्यो जोनमा बस्न एकदम मनपर्छ, मलाई इमोसनल हुन एकदम मनपर्छ दाइ।
तिमी 2017मा स्टार्ट गरेको थियौ नि त ऱ्याप होइन?
हजुर दाइ,
त्योभन्दा अगाडि त त्यसरी नै लेख्थ्यौ होला नि त?
म कविता मैले त्यो कहाँ गयो त्यो, मैले मेरो साथीलाई, बागलुङको साथी छ, अहिले सिडनी छ त्यो, त्यसलाई दिएको छु मेरो कविताको सङ्ग्रह, मेरो किताब एकाउन्टको जुन हामीले एसाइनमेन्ट गर्ने जुन बुक हुन्छ नि दाइ, त्यो बुकमा चाहिँ मैले छुट्टै किनेर त्यहाँ मैले कविता लेखेको थिएँ। मेरो 35वटा कविता थियो दाइ। सायद मैले त्यो साथीलाई दिएको छु, किनकि मैले आउने बेलामा मलाई एउटा याद हुन्छ भनेर, किनकि अन्तिमसम्म सबलाई होस्टेलबाट निस्केपछि कोही अब कहाँ कोही कहाँ, कोही बर्दिया, कोही कैलाली, कोही कता, सबलाई बस पार्कमा बिदाई सिदाई गरेर सबलाई पठाउँदाखेरि अन्तिममा बागलुङ र पोखरा हामी छुट्टिनु पऱ्यो। त्यति बेला मैले दिएँ जस्तो लाग्छ त्यसलाई, सायद त्योसँगै छ होला। 35-40वटा कविता लेखेको थिएँ दाइ मैले त्यति बेला, थियो मसँग टन्नै कविता थियो।
इभन अहिले पनि त तिम्रो कति गीतहरूमा त पक्कै पनि पुरानो पुरानो केही लाइनहरू त पक्कै पनि छिरि नै रहेको हुन्छ होला।
एकदम दाइ। मसँग अझ मेरो पुरानो फोन थियो दाइ, त्यसमा थियो मसँग 65-70वटा लिरिक्स भएको म लिरिक्स थियो। अब कुनै कम्प्लिट थिएन, कुनै कम्प्लिट थियो, 30-35वटा गीत कम्प्लिट थियो। त्यो फोन हरायो दाइ, गुम्यो। त्यसपछि चाहिँ सबै हराए जस्तै भएको कि दाइ, त्यत्रो लेखेको थियो, धन्न अब कण्ठ भएको हुन्छ र फेरि सरर लेख्दै सेभ गर्ने गरिन्छ। अब धेरै
अब त्यत्रो धेरै गीतहरू या त त्यति धेरै एउटा चिजहरू लेखिसकेपछि सबै कुरा याद हुन्छ भने नि सकिँदैन।
एकदम दाइ, एकदम दाइ। अब अहिले एल्बम पनि अब गर्ने हो भने 12-15वटा गीत पनि छ दाइ। अब एल्बममा 15वटा गीत राखौँ भने पनि छ। अब होइन यति छिटै पनि त्यसरी 15वटै किन गर्नु पऱ्यो, पछि पछि छ होइन दिउँला भन्ने छ दाइ। अहिलेको एल्बममा चाहिँ पुरै सबै मिक्स छ क्या दाइ। अब सोसियल कुराहरू पनि छ, इमोसनल कुराहरू छ, फिजिकल कुराहरूदेखि लिएर अनि फ्यामिलीको कुराहरूदेखि लिएर सबै छ। अब अलिकति जोसिएको पनि छु कुनै ट्र्याकमा चिल गरिदिइरहेको पनि छु, त्यो भाइब, त्यो चिल भाइब्स दिइरहेको छु। कुनै ट्र्याकमा एकदम दुःख भएको छु, संसारमै दुःखै नपाएको मान्छे जस्तो भइदिएको पनि छु, त्यो सुखै नपाएको मान्छे जस्तो भइदिएको पनि छु दाइ। कुनै ट्र्याकमा अब त्यस्तै छ दाइ। ट्र्याक चाहिँ अहिलेको चाहिँ मान्छे भाइब्स बुझ्न खासै ट्र्याक चाहिँ के हो भनेर मान्छे बुझ्न गाह्रो हुन्छ।
अनि तिमीले अहिले अघि सुरुमा हामी कुरा गर्दाखेरि जस्तो अडियन्सहरूलाई कन्सर्टमा गएर पछि चाहिँ उफार्ने नै हो भनेर धेरै सोध्छ भनेपछि सोध्छ नि धेरै जस्तो आर्टिस्टहरूले होइन।
हजुर हजुर,
सो तिमीले चाहिँ त्यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले बुझेछौ होइन, उनीहरू त मेरो लागि त मेरो लिरिक्स सुन्न आएको होइन, मेरो लिरिसिजमलाई चेक गर्न आएको, मेरो भन्ने शैलीलाई बुझ्न आएको भनेर भन्यो नि त होइन।
आफू के कुरामा चिनिएको छ भन्ने कुरा आफूले बुझ्नुपर्ने रहेछ।
त्यो चाहिँ रियलाइज भइसक्यो।
बल्ल रियलाइज भइरहेको छ दाइ मलाई, बल्ल भएको छ कि, किनकि अब
सो अहिले यो एल्बममा चाहिँ तिमीले कसरी चाहिँ गीतहरू राखेको छौ होइन, म मेरो आफ्नो शैलीले तरिकाले व्यक्त गर्छु भन्छु कि होइन, अडियन्सलाई चाहिँ यो चिज मन पर्न सक्छ भनेर पनि राखेको छौ?
छ दाइ अडियन्स चाहिँ लाई चाहिँ डाउन नगराउने गीत छ, त्यो गीतहरू छ दाइ।
ए
किनकि त्यो अब इमोसनल साइड पनि छ दाइ, समाजमा भएको कुराहरूदेखि लिएर जुन मेरो छ नि, जुन मलाई जसरी चिनेछ नि मान्छेले, त्यो कुराहरू पनि छ दाइ। त्यस्तो ट्र्याक पनि छ, 3टा 4वटा ट्र्याक छ त्यस्तो। अब कुनै अब अलिकति जोस टाइपको छ, अब किनकि कस्तो हुन्छ भन्दा ट्र्याक अनुसारको लेखाइ पनि हुने रहेछ दाइ। फेरि अब ड्रिलमा गएर ठ्याक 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 ठ्याकमा गएर अनि पुरा दुःख हान्न पनि सकिन्न नि त दाइ होइन। अब दुःखलाई हान्नको लागि त छुट्टै त्यो दिनु पऱ्यो नि त दाइ।
त्यो जोन र भाइब नै फरक हो नि त।
त्यो कुराहरू अहिले डिसपोइन्ट चाहिँ म हुँदैन जस्तो लाग्छ।
तिम्रो यो फर्स्ट डेब्यु एल्बम हो अरे, तर तिम्रो अगाडि जुन जुन जस्तो जस्तो खालको म्युजिक ड्रप गरेको छौ त्यसबाट पनि त मान्छेले एक्सपेक्ट गर्न सक्छ नि त।
एकदम दाइ।
टुकीले चाहिँ केही न केही त पक्कै पनि ल्याउने छ एल्बममा भन्ने भनेर पनि।
त्यस्तो साह्रो त्यस्तो सुन्ने न त्यस्तो त्यो भल्गर पनि भल्गर छैन दाइ, एकदम फ्लुएन्ट छ।
यसपालि कसैलाई उस्तो I mean स्किल्स वाइज चाहिँ टेस्ट त गरेको छैन?
छैन दाइ, छैन दाइ, कसैलाई टेस्ट गरेको छैन, गर्ने भए गरिसक्थेँ दाइ, गरेको छैन अहिले। अब गर्नु बाध्य बनाइरहेको हुन्छ नि दाइ। अब अलिअलि सोसियल मिडियातिर अब मेन्सनहरू देखिरहेको हुन्छु, दाइहरूले पठाइरहेको हुन्छन्। अब
त्यही त वान्स इन वाइल, त्यही त मैले अघि भने नि, थोरै चहल पहल भनेको चाहिँ तिम्रो नामहरू चाहिँ आइरहेको हुन्छ, कसै न कसैको मुखबाट चाहिँ आइ नै रहेको हुन्छ नि त टुकी।
एकदम मेरो नाम लिएर 20-25 हजार भ्युज बढी आउँछ अथवा 500-600 सब्सक्राइबर कमाउँछ भने ठिकै छ, त्यो एउटा दानै हो मेरो लागि। म केही गर्दिनँ, मलाई केही छैन दाइ त्यस्तो कुरामा, ठिकै छ। अस्ति पनि एउटा सुनिरहेको थिएँ, खै नाम त मलाई याद छैन, श्री पेजतिर ठोसिरहेको रहेछ बिजन दाईको र मेरो नाम ठाडै, अनि
ए सिधै तिम्रो नाम लिएर?
सिधै बिजन दाईको बिजन र टुकी भनेर त्यो कुराहरू पनि सुनेको थिएँ।
ए
अस्ति दाईले पठाएको थियो एउटा दाईले, हेर त श्री पेजमा हेर त यहाँ को हो यो भन्दै थियो।
श्री पेजमा?
अब मैले त्यो नाम पनि सुनेको छैन, मैले केही सुनेको छैन मैले त्यसको। कसरी चाहिँ मलाई लिन पुग्छन् भन्नु खोज्छु कि दाइ मैले। न बाउपट्टिको न आमापट्टिको, न त्यसको ऋण खाइदिएको छ, न त्यसको पूर्वजन्मको तिर्न बाँकी छ।
होला कि?
खै दाइ अब किन किन अचम्मै लाग्छ। अरू यत्रो ऱ्यापरहरू छन् यार है, अडियन्समै आउँछन्, अडिसनमै आउँछन् 5000 जना ऱ्यापर अडिसन दिन, त्यत्रो ऱ्यापर छन्, मलाई किन हेर्छन् जस्तो लाग्छ। ठिकै छ हेरुन्, नजरमा परिराख्नु पर्ने रहेछ, बल्ल टिकिराखिएछ।
एटलिस्ट नाम पनि पप भइरहेछ भने त बजारमा हल्ला त छ नि, कमसेकम मार्केट भ्यालु चाहिँ कम भएको छैन।
लिए हुन्छ, अझै लिए हुन्छ दाइ, म त अझै खुसी हुन्छु, लिए हुन्छ। नसुन्नेले त चिन्छ नि त।
को रहेछ भनेर होइन।
मलाई त्यस्तो खासै त्यो फरक छैन त्यस्तो कुराहरूमा। गरी खाओ होइन, आफ्नो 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 पसिनाले दिएको खाने हो, त्यही हो दाइ, त्यस्तो छैन केही अरू कुराहरू।
हो। अनि फेरि के भन्छ, मोस्टली फेरि तिम्रो नेमहरू चाहिँ I mean काठमाडौँकै धेरै जसो ऱ्यापरहरूबाटै नै आइरहेको हुन्छ नि नाम चाहिँ, बिफमा भनौँ कि अथवा उखान टुक्कामा केमा हुन्छ, तिम्रो नाम चाहिँ जोडिरहेको हुन्छ नि त यहीँको ऱ्यापरहरू। अस्ति लास्ट टाइम तिम्रो यहाँ फरेनहाइटमा होइन त्यो एउटा इन्सिडेन्ट भएको, फर इक्जाम्पल कुनै एकजना आर्टिस्टले अथवा कुन चाहिँ टिमले आएर चाहिँ ब्लक भएको, त्यो केसमा चाहिँ कस्तो भएको थियो?
अब हजुर दाइ, ब्लक भएको भन्दा पनि उनीहरूले साइन देखाइरहेको थियो तल बसेर मलाई। अनि मैले चाहिँ अब कस्तो भन्दा म पचेन मलाई, अब किनकि अब किन के गरिरहेको छु र जस्तो भयो कि इभेन्ट गर्न आएको छु, तल हेर्दा साइन देखाइरहेको छ। ड्रङ्क मान्छेले देखाउने साइन अर्कै हुन्छ दाइ, जेलस भएर देखाउने साइन अर्कै हुन्छ कि दाइ। मैले बुझिहालेँ कि दाइ त्यो साइन कोबाट आएको, कसरी आएको, किन आएको, त्यहीँ आउनुपर्ने किन थियो होइन। त्यो कुराहरू अब बुझेपछि आएर बल्ल बुझेँ। अब ठिकै छ। अब
अहिले त सबै ठिक ठिकै छ?
अहिले त काठमाडौँमा सबैसँग राम्रै छ दाइ, काठमाडौँमा सबैसँग राम्रै छ। अब एउटा दुइटा हो, अब ठिकै छ उनीहरूसँग, अब त्यस्तो केही पनि छैन, उनीहरूसँग पनि छैन, मसँग पनि छैन। अब
गर्नेले गरेर खाओस्,
गर्नेले गरेर खाओस्, एउटा नाम टुकी निभाइदिन्छु फुकी भनेर केही हुन्छ भने, केही हुन्छ भने भन भन भन्ने हो दाइ, त्यही हो, अरू त के भन्ने र दाइ।
धेरैले भने।
मैले होइन, मैले उनीहरूलाई केही गरिदिएको छैन, म उनीहरूसँग सिँगौरी खेल्न जाने कुरो पनि भएन। अब ठाउँमा अब भोलि ठोकिहाल्यो भने कुरा निस्केला आफ्नो ठाउँमा होला होइन, नभए अब त्यही हो। नत्र म चाहिँ त्यस्तो फिजिकल्ली जाने, यसले मलाई यस्तो ड्र्याग गर्यो, यसलाई म यसरी भेटेँ भने यस्तो गर्छु भन्ने त्यस्तो चाहिँ छैन दाइ ममा चाहिँ।
त्यो हुनु भनेको त आर्ट साइड नै भएन नि, त्यो त डिफ्रेन्ट भइहाल्यो नि त।
आर्ट साइड नै भएन नि।
अघि भने जस्तो त्यो त सेपरेटली गुन्डागर्दी जस्तै भयो नि त, होइन त?
म त मिनिस्ट्री अफ हिपहप हुनुपर्ने थियो नि नेपालमा दाइ, एउटा हिपहपको पनि एउटा मन्त्रालय हुनुपर्ने थियो। त्यहाँ चाहिँ एउटा अलिक ट्याक्क तरिकाले एउटा इक्जामै लिएर लोकसेवा जस्तो इक्जामै लिएर एउटा ट्याक्क नियुक्ति गरेर राख्ने अनि गराउने क्या दाइ।
अनि मात्र छिर्न पाउने हो।
नेपालीमा 50 घट ल्याउनेले ऱ्यापै हान्न नदिने छन् कि दाइ अलि होइन।
मेबी हाम्रो
हुनेलाई राम्रो ऱ्यापरहरूलाई म मान्छु दाइ, तर कति यस्तो ऱ्यापरहरू छ कि जुन सर्कलले गर्दाखेरि ऱ्यापर भएको होइन।
जोसै जोसले
कोही कलाले ऱ्यापर हुन्छ, कोही अब भए भए पनि हुँदैन, कला हुँदा हुँदै पनि छोडिदिइराखेको हुन्छ। कोही अब मानौ हजुर ऱ्यापर, म ऱ्यापर, ऊ ऱ्यापर, अब हामी दुइटा तिनवटाले ऱ्याप हानिन्छ, अब उसलाई नै हान्न मन लागिरहेछ, अब उसले पनि भोलि झिकिदियो गीत अब एउटा, अनि ऊ ऱ्यापर भयो।
धेरैलाई धेरै जोसै जोसमा।
हो त्यस्तो चाहिँ हुन भएन यस्तोहरूको लागि चाहिँ। अनि लत्त न पत्तको हुन्छ दाइ, अब अर्थ हुँदैन दाइ। अब म चाहिँ के भन्छु, यदि वाक्यको अन्तिममा क्रियापदलाई राइमिङ्स मिलाउँछस् भने डोप नसोच भन्छु। म चाहिँ त्यो भन्छु, यदि वाक्यको अन्तिममा आउनेलाई क्रियापद भन्छ दाइ होइन, यदि त्यो क्रियापद को राइमिङ जस्तै खाँदैछु, जाँदैछु, लाउँदैछु, आउँदैछु त्यो हुन्छ भने चाहिँ त्यो क्रियापद राइमिङ्स गरेर ठुलो हुने भने चाहिँ नभए हुन्छ, किनकि त्यो भनेको त केही नै होइन कि दाइ।
धेरै जसो
नेपाली बुझ्नुपर्छ कि दाइ, अथेन्टिक नेपाली बुझ्नुपर्छ कि, कस्तो राम्रो हुन्छ नेपाली बुझ्यो भने, ट्याक्क तब जब मिलाएर हान्ने होइन, त्यस्तो कुराहरू धेरै धेरै छन् दाइ उहरू।
हुने छन् छन् छन्।
त्यो कुराहरू मलाई त्यस्तो लाग्छ, यदि मिनिस्ट्री अफ हिपहपको म मिनिस्टर हुन्थ्यो भने त्यो ठाउँमा हुन्थ्यो, त्यो टेबलमा हुन्थ्यो नि, मैले तुरुन्तै एउटा
एक्जाम।
नोटिस जाहेर गरिदिन्थेँ मैले दाइ, कोटा ट्याक्क। अनि नेपाल
त्यसमा चाहिँ कतिजनाले मात्रै पाउने?
त्यसमा कतिजनाले मात्रै पाउने, अब त्यो आफ्नो ठाउँमा छ, नेपाली यत्रो देश यति छन् ऱ्यापर, यस मिलेर गर्ने भन्ने एउटा शैलीमा जानुपर्छ, राम्रो मोटो लिएर जानुपर्छ, सबै मिलेर यताउति एकअर्कालाई अगाडि बढाउँदै जाउँ भन्ने तरिकाले जानुपर्छ दाइ। तर ऱ्यापरहरू होस् के टन्नै, तर राम्रो होस् के दाइ, हुन्छ नि त, क्वालिटी क्वान्टिटी भएर भएन कि दाइ, क्वालिटी हुनु पऱ्यो।
क्वालिटी ओभर क्वान्टिटी होइन? भएन।
अनि त्यो ढल्किन पऱ्यो कि बार्समा पनि। अब म्याक्सिमम् त कस्तो हुन्छ, बिट हजुरको उता काकडभिट्टातिर हुन्छ, यता बार चाहिँ हजुरको यता कुस्मा पर्वततिर गुडिरहेको हुन्छ दाइ कसैको। अब त्यस्तोहरूलाई चाहिँ ध्यान आकर्षण गर्दै मिनिस्ट्री अफ हिपहप चाहिँ नेपालमा
मेबी हाम्रो बालेन ब्रदरलाई पो भन्ने हो कि यो नयाँ चिज ल्याउनु पऱ्यो भनेर चाहिँ।
बालेन दाइले गरिदिए त सही हो है, नयाँ चिज हुन्थ्यो।
I mean के भन्छ, मिनिस्ट्री अफ हिपहपको एउटा कोटा चाहिँ निकाल्नु पऱ्यो।
मिनिस्ट्री अफ हिपहप कोटा निकाल्नु पऱ्यो, ठ्याक्क 7वटा तहको हुन्छ नि, अलि माथि ठ्याक्क सचिव सचिव गरेर सहसचिव टाइपको त्यो हुन्छ नि दाइ, त्यस्तो बनायो भने चाहिँ अनि त्यही अनुसारको कानुनहरू इम्प्लिमेन्ट गर्ने।
अनि लास्टमा क्रियापद मिलाउनलाई चाहिँ नो इन्ट्री हो।
अनि हिपहप गर्नुभन्दा अगाडि ठ्याक्क आफ्नो नेपालीको सर्टिफिकेट ठ्याक्क नेपालीमा कति आएको छ, अथवा कोही अब सामाजिक अब तपाईँको अब हुन्छ सरकारी तहको ऱ्यापर छ भने सरकारी स्कुल पढेको हुन्छ नि त कोही त, अब सबै बोर्डिङ पढेको हुँदैन, उसको सामाजिकमा कति आएको छ होइन।
अनि यो उसलाई फेरि के भनिन्छ यसमा त फेरि मान्छेले उसको अहिले भर्खर यो कुरालाई फेरि मान्छेले होइन इङ्ग्लिसमा ऱ्याप भन्नेलाई चाहिँ के भन्छस् भनेर भने के भनिन्छ?
इङ्ग्लिसमा ऱ्याप भन्नेलाई नि बनाउने नि दाइ, आइएल्स गराउनु, आइएल्स भन्दा नि जस अब त्यस्तै आइएल्स टाइपको त्यही तहको अब 55 60 आएन भने पाएन, किनकि कस्तो हुन्छ नेपालीमा चाहिँदैन क्या दाइ भन्नाले इङ्ग्लिसमा कस्तो हुन्छ, इङ्ग्लिस हानिसकेपछि त त्यो एसेन्स पनि हुनु पऱ्यो नि त दाइ, फेरि त्यो अब प्याराग्राफ पढेको जस्तो हाम्रो नेपाली टङ त हुँदैन नि त दाइ।
त्यही तहको। पऱ्यो। एक्सेन्ट नै फरक भयो है।
अनि उनीहरूको त लिसनिङ पनि गराउनुपर्छ फेरि,
I mean इक्जाममा लिने आइएल्सभन्दा गाह्रो।
उनीहरूको त लिसनिङ पनि गराउनु पर्ने भयो अब त्यसो भए। अनि
मान्छेलाई फेरि बाहिर पढ्न जान पनि सजिलो होला, फेरि ऱ्याप अफ मिनिस्ट्री अफ ऱ्यापमा फेरि गाह्रो होला फेरि।
फेरि त त्यो अनि त्यसपछि बल्ल अरू केही हिपहपभन्दा बाहिर अरू युवाहरू केहीतिर लाग्छन् कि होइन, अरू पनि छ राम्रो कुराहरू, राम्रो राम्रो कामहरू, सबै यतैतिर आएर त अब सबै डक्टर भयो एम्बुलेन्स कसले दौडाउनु दाइ होइन,
राम्रो कुराहरू, काम लाग्ने कुराहरूमा होइन। सबै ऱ्यापर भए चाहिँ
सबै ऱ्यापर भयो अब त्यो पनि हो।
देशको काम कसले गर्ने? यो क्याटेगोरी चाहिँ हाम्रो मेयर बालेन ब्रदरलाई चाहिँ एकचोटि पुग्यो भने चाहिँ उहाँले एकचोटि कन्सिडर गर्नुभयो भने दामी हुन्थ्यो नि त।
एकदम राम्रो हुन्थ्यो एकदम, बालेन दाइले यति गरिदिनु भयो भने एकदम ठिक हुन्थ्यो। अब ठिक छ दाइको, अब बल्ल त दाइ आउनु भएको छ, दाइको बिस्तारै सपना पुरा हुँदैछ होइन, दाइले बस
मेबी 5 इयर्सपछि प्राइम मिनिस्टरमा गयो भने अर्को कुरा, अर्को उपलब्धि हुन्छ कि।
त्यही अब यो राजनीतिमा चाहिँ निरन्तरता हुनु पऱ्यो दाइको, डेभलपमेन्ट त अब आकाश भइहाल्छ नि दाइ।
तर अब यो अहिले भर्खर हाम्रो कुरा गर्दाखेरि चाहिँ तिम्रो पनि त एउटा अलिकति विचारहरू र तिम्रो सोच्ने शैली, गर्ने शैलीहरू त अलिकति पोलिटिक्सतिर पनि जान्छ कि जस्तो पनि देखिन्छ त भविष्यमा।
त्यसो होइन मलाई, तर दाइ मलाई
पोखराबाट उठ्ने हो कि किनकि पोखराको
पोखरामा कोटा दिन्छु भनिदिन्छ दाइ, मेयर कोटा उठ्ने हो भनिदिन्छ, तर म त्यस्तो गर्न चाहन्न।
होइन कुनै समय आएपछि त जाँदा ठिक होला कि के त हिपहपबाट आएको मान्छेले पो केही राम्रो काम गर्यो भनेर आउँछ कि।
ओ अब यो ट्रेन्ड बसिदियो भने दामी हुन्छ। अब बालेन
अनि त्यहाँनिर चाहिँ अन्त बल्ल तिमीले चाहिँ कोटा निकाल्नुपर्छ पोखराको लागि कि होल नेपालको लागि? अब त्यो hip hop ministry of hip hop
दाई काठमाडौँ, मास दाई ललितपुर, होइन? अब लाउरे दाई पोखरा भए पनि अब म उपमेयर म भइदिउँला के भएर होइन, फरक परेन। अनि रामेछाप भिटेन भइहाल्यो,
रेक्स
रेक्स सुनवल भइहाल्यो, रेक्स कुश उता कुश भइहाल्यो, उता झापातिर भइहाल्यो, काकरभिट्टातिर भइहाल्यो।
सुनौल भइहाल्यो, काकरभिट्टा झापा याबी महेन्द्रनगर।
काठमाडौँतिर यति छन्, यहीँ गर्छन्, काठमाडौँतिर यहीँ भइहाल्छ, जसरी नै हुन्छ काठमाडौँतिर छ दाइ। त्यो
राम्रो भइदियो भए हुन्थ्यो भन्ने कुरो हो।
राम्रो भइदियो हुन्थ्यो, हिपहप फ्लोरिस भएको त राम्रो हो दाइ।
हो नि।
त्यही हो, अब भैयाहरूले जित्न लागिसके भन्ने कुरो हो। अब भैयाहरूलाई पनि निगरानीमा राख्नु पर्यो। हाम्रो हिपहप आउँदाखेरि उनीहरूको हिपहप थिँदै थिएन होइन, अहिले कहाँ पुगिसक्यो।
हो नि,
अब सुदिन पोखरेल दाईको ऱ्याप हुँदा त बादशाहको गीतै थिएन भन्ने सुनिरहेको थिएँ मैले।
हो,
त्यो सुदिन पोखरेल दाईले ऱ्याप हान्दाखेरि बादशाह भन्ने इन्डियामा उनै थिएन अरे।
नामै थिएन।
अनि त्यस्तो त्यस्तो अनि त्यस्तो त्यस्तो छ नि त नेपालमा त दाइ, हाम्रो त इतिहास छ नि त हिपहपको पनि एउटा केही न केही त।
2009बाट आएको त हो तिनीहरू, 2009तिरबाट आएको होला। छ छ।
अनि हो यसलाई चाहिँ कायम गरेर अझै अब गर्नु पऱ्यो भन्ने तरिकाले, जस्तै अब केटाहरूले पनि गरिरहेको छ। अस्ति अब गीतहरू सुनिरहेको हुन्छु, बाहिर बाहिर देशतिर पनि बजिरहेको छ। अब एसटी म्यानको होइन गीतहरू, साउट आउट टु एसटी म्यान, उसको गीतहरू अहिले अस्ति अहिले चलिरहेको छ दाइ।
अँ अँ
हो यस्तो यस्तो तरिकाले जानु पऱ्यो।
चल्यो।
अब गोलीले गरेर बसिरहेको छ, दिल्लीमा बसेर गरिरहेको छ।
हो,
डिभाइनहरूसँग गोली र डिभाइनको ऊ छ क्या दाइ, गोलीको म्युजिक भिडियोमा डिभाइन छ क्या दाइ।
कुनमा
त्यो अहिले दाइसँग गोलीको च्यानलमा छैन, गोलीसँग त्यो आफूसँग चाहिँ छ भिडियो, मलाई देखाएको गोलीले, साउट आउट टु गोली है।
तिमीलाई देखाएको थियो? अँ
अनि काउसो रेकर्ड्स, ऊ काउसो रेकर्ड्समा साइन भएको छ त्यति बेला मलाई देखाएको दाइ।
अँ अँ
डिभाइन वाज एकदम कस्तो अलि धेरै अगाडिको दाइ, तपाईँको पैसा पैसा गनिराखेको सिन छ क्या त्यहाँ एउटा छ क्या दाइ।
धेरै अगाडिको कुरा त्यो चाहिँ। ए
त्यो गोली दाइले चाहिँ ब्रोले चाहिँ त्यसरी त्यहाँ हालेको छैन सोसियल मिडियामा, त्यो गीतै हो, धेरै पुरानो गीत हो क्या दाइ।
अँ
कि त प्राइभेटमा होला दाइको च्यानलमा, होइन भने चाहिँ दाइले चाहिँ मलाई देखाएको थियो, उसले आफ्नै फाइलबाटै देखाएको दाइ, त्यो आफ्नो च्यानलमा चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो र। अँ अँ ए गोली यहाँ आउँछु भन्दैछ, सोध्नु पर्ला।
अब गोलीहरूले साइबर गर्छु भन्दा चाहिँ साइबर गर्ने बेलामा डिभाइनहरू आउँथ्यो दाइ त्यहाँ, सब उसले हामीलाई त्यो उताको भन्थ्यो क्या सबै कुराहरू गोलीले त्यस्तो धेरै।
ए गोलीले पनि त धेरै भयो नि त गरेको पनि त गर्न।
अनि इन्डियामा त बिफले हो नि त दाइ खास हिपहप फ्लोरिस कसरी गराएको थियो, एक अचानक झाममा हेर्नु न, जो मेन अथेन्टिक हिपहप।
अँ
अब यो हाम्रो यो अब यो बादशाहहरूको त खास त हनी सिंहहरूको त त्यस्तो हिपहप भनेर त्यो प्योर अथेन्टिक त होइन नि त दाइ।
कम्प्लिटली कमर्सियलबाटै गयो नि तिनीहरू त। अँ
खास त यो डिभाइनहरू आएपछि बल्ल वे हिपहप होइन, अनि भएको हो नि त दाइ। त्यसपछि रफ्तारहरूको बेलामा अनि डिभाइन, त्यसपछि यो के भन्छ यसको नाम, एमिवे बन्टाई, यिनीहरू कृष्णहरू,
अँ हो, इन्डियाको त धेरै नै उस भइसकेको छ, फ्लोरिस भइसकेको छ।
त्यस्तै हो दाइ। अब हो एकदम दाइ भइसकेको छ,
इभन कन्ट्री पनि बिग, अडियन्स पनि बिग छ होइन।
तर हामीलाई मान्दो रहेछ दाइ है, हामीलाई मान्दो रहेछ नि।
अँ कुनै कुनै पोडकास्टहरूमा उनीहरूको इन्टरभ्यूहरू सुन्दाखेरि त उनीहरूले नेपालको नाम लिइरहेको हुन्छ नि, नेपालको हिपहपलाई कुरा गरेर हुन्छ है,
मैले एउटा दुइटा कमेन्ट पढेको, bro Bhiten is more famous in India than Nepal भनेर त्यतातिरको त्यो त्यहाँको केटाहरूले, इन्डियातिरको केटाहरूले कमेन्ट गरेको कमेन्ट्सहरू पनि देखिरहेको थिएँ कि।
आइरहेको हुन्छ। त्यो एउटा तिमीले पोस्ट हेरेको थियौ, एमसी स्ट्यान्ड हो कि कसले भिटेनको स्टाइल कपी गर्यो भनेर आइरहेको थियो, टिकटकभरि नै आइरहेको थियो नि।
एमसी स्ट्यान्ड, एमसी स्ट्यान्ड
अँ
त्यो त राम्रो, हाम्रो आर्टिस्टको कपी गर्नु त राम्रो हो नि, धेरै राम्रो हो नि।
धेरै राम्रो हो नि।
अझ नेपालीमा हानिदिए हुन्थ्यो सबले, कस्तो मजा आउँथ्यो।
अहिले चाहिँ हाम्रो नेपालीले बरु इन्डियन अडियन्सहरू पनि क्याप्चर गर्नु लागि भने पनि फ्यु लाइन्सहरू इन्डियनमा पनि गरेर आएछन् होइन।
एकदम कोलाबोरेसनहरू भयो भने धेरै राम्रो हुन्छ दाइ, हुन नि सक्छ।
अँ
अब पोजिटिभ छ अब सङ्केतहरू होइन, त्यस्तो नराम्रो छैन।
इभन इन्डियनको इन्डियन म्युजिकहरू त हामी नेपाली धेरैले सुन्छौँ नै होइन।
हिपहप सुन्छ नि त,
इभन नेपाली पनि कतिजनाले सुन्छन् होला इन्डियामा पनि। So collaboration could be a good idea भयो भने, भइहाल्यो भने चाहिँ।
सुन्छ नि एकदम। उनीहरू पनि नेपाल आएर पनि थाहा पाइसकेछ, डिभाइन आयो, अब बन्टाई आएको थियो, उनीहरू पनि राजकुमार, यिनीहरूले थाहा पाइसकेछ नि त अब नेपालमा हाम्रो पनि छ भनेर।
अँ अँ हिपहप फ्यानहरू त टन्नै छ नि, किनकि उनीहरूको अडियन्स उनीहरूको कन्सर्ट हेर्न लागि हेर न कस्तो प्याक भइरहेको छ नि।
टर्न छ। अनि कस्तो हुन्छ दाइ, कहाँ हाम्रै नेपाली आर्टिस्टको त अब कस्तो हुन्छ, उनीहरूको त भइहाल्ने भयो नि दाइ।
त्यही त, राम्रो भइरहेछ नि त।
ठिकै हो दाइ, अब जस उनीहरूलाई जित्न नसके पनि जस त्यही त आफ्नो गर्ने, तर हाम्रोमा चाहिँ अलि मर्न दिनु भएन टाइपको अलिकति।
जित्नुपर्ने पनि छैन, आफ्नो। अँ भएन।
अब चाहिँ अझै अब 20-30 मिलियन भ्युज हुन्छ हाम्रो नेपाली आर्टिस्टको एउटा गीतको म्याक्सिमम्, कमर्सियलै भए पनि होइन।
अँ अँ
अब 40-50 फोकस गरौँ होइन दाइ।
अँ हो नै।
60-70 मिलियन भ्युजले त ग्लोबल खाइदियो बिग डग्स हनुमान काइन्डले त होइन दाइ।
अँ त्यही त हो नि।
अनि 30 मिलियन त हाम्रो पुगिसकेको छ नि भिडेनहरूको गीत 30 मिलियन त पुगेछ नि त दाइ, पुगेछ नि त दाइ।
हनुमान काइन्ड त्यो गीतले इन्टरनेसनल भयो। पुगेछ।
अनि अब 30बाट अलिकति 10 बढ्यो भने 40 हुन्छ, 50 60 70 पुर्याउनु धेरै टाइम लाग्दैन नि त दाइ।
हो, तर बिस्तारै पुग्छ पनि होला, किनकि अहिले त अडियन्सहरूले पनि त एकदमै हिपहपलाई नै फर्स्ट नम्बरमा राखेको छ नि त म्युजिक केसमा त हेर्ने भने त। Not ओन्ली नेपालमा त नि, बाहिर देशमा त अलरेडी छँदैछ, नेपालमा पनि त अहिले त जस अघि भन्यौ नि जतिजना आर्टिस्टहरू बाहिर देश गए पनि हिपहप आर्टिस्टहरू कोही राम्रो गएको छ भन्यो भने चाहिँ उनीहरूको लागि अडियन्सहरू धेरैजना आउँछ नि त।
एकदम एकदम एकदम
अनि अहिले लिसनर पनि धेरैजना छन् कि आजकल त हरेक पोलिटिसियन होस् या दोहोरी होस् अथवा कमेडियन होस्, जसले पनि त अनि हिपहपै ऱ्यापकै कुरा गरेर हुन्छ, बिफकै कुरा गरिदिरहेको हुन्छ, रियाक्सन पनि गरिदिरहेको हुन्छ।
धेरैजना आउँछ। एकदम दाइ, यो कुरा त धेरै राम्रो। अब त नेपाली पाठ्यक्रममा पनि हिपहप आइसक्यो, ऱ्याप के हो भन्ने आइसक्यो, ऱ्यापमा कस्तो खालको उहरू हुन्छ होइन, त्यो आइसक्यो दाइ।
अँ अँ
मैले देखिरहेको हुन्छु सोसियल मिडियातिर, नेपाली पाठ्यक्रममा आइसक्यो नि दाइ, नेपाली किताबमा ल आइसक्यो नि।
अँ
अब हस्तीहरूमा यमबुद्धको फोटो टाँसिरहेको छ नेपालको इतिहासको उमा, त्यो कुराहरू त हाम्रो लागि धेरै राम्रो कुरा हो नि, ब्लेसिङ हो नि दाइ त्यो कुराहरू त।
अँ अँ यस यस हो नि, कहाँबाट सुरु भएको कहाँ पुग्दैछ होइन, त्यही पनि
अनि हाम्रो यो सानो देशको लागि त धेरै ठुलो हो दाइ, यतिको उपलब्धि त धेरै ठुलो हो दाइ।
हो। हो, मान्छेलाई कतिलाई त यो प्रति विश्वास पनि थिएन नि केही समय अगाडिसम्म त, तर अहिले आएर त जसरी मान्छेहरूले यसलाई हेरिरहेछ, मान्छेले यसलाई डाइजेस्ट पनि गरिरहेछ कि पचाइ पनि रहेछ नि त।
थिएन नि दाइ।
ओके, अब चाहिँ यो चिज चाहिँ यस्तो रहेछ, युवाहरूको माझमा चाहिँ यो चाहिँ एकदमै ठुलो चिज रहेछ भन्ने कुरा पनि विश्वास गरिसकेका छन्।
हो एकदम। मलाई पनि त्यही भन्थ्यो पहिला पहिला, अब फ्यामिलीतिरबाट, अब आफ्नो आफन्तबाट हुन्छ र यो गीतले ऱ्याप स्यापले हुन्छ र हुँदैन यो, त्यही त हो यो ट्यापे स्यापे इन्टेन्सन मान्छेको। अनि अहिले चाहिँ त्यही एउटा जुन ब्लेसिङ पहिला दिन्थे, अहिले त्यही ब्लेसिङ चाहिँ अझ थपिएर आएको छ, जे होस् राम्रो भइरहेको छ, घर आशीर्वाद अझै छ।
हो नि,
पहिला त्यही मुखले हुँदैन भन्ने, अहिले त्यही मुखले हुन्छ भन्ने, त्यो धेरै चेन्ज हो नि त दाइ। किनकि उहाँहरूले पनि मलाई हेरेर होइन कि उहाँहरूले पनि देखिराख्नु भएको छ नि त, राम्रो भइरहेको छ।
धेरै चेन्ज हो नि।
अब मेरो दिजु घरकोलाई बुवा मुवालाई मेरो दिजूहरूले सुनाइदिइरहेको हुन्छ, भाइ यस्तो यसरी पुगेको छ, किनकि सोसियल मिडिया चलाउँछ दिजूहरूले, घरमा बुवा मुवाले त्यसरी थाहा हुन्न,
अँ, उहाँहरूलाई चासो पनि हुँदैन नि त, उहाँहरू आफ्नै जीवन।
चासो पनि हुँदैन। म के गरिदिन्छु, मैले गीत ड्रप गरेँ, मुवा काम गरिराखेको भइसिन्छ, अनि मैले चाहिँ गएर फोनमा युट्युब सर्च गर्छु, आफ्नो मेरो गीत प्ले गर्छु, अनि पावर अफ गरेर यत्तिकै छोडिदिन्छु कि मुवा आएर खोल्दाखेरि ढ्याक्क देख्दाखेरि के रहेछ भनेर सुन्यो हुन्छ नि त।
अँ अँ अँ
त्यो कुराहरू धेरै कुराहरू सिकाइसिन्छ।
अँ अँ
अब सामाजिक गीतहरू गाई पोलिटिसियनहरूलाई नछोई, कुनै नेताहरूलाई नछोई भन्नुहुन्छ, कसैसँग झगडा गर, कसैको नाम नलिई झगडा सगडा नगर त्यस्तो, किनकि बिफ सिफको पनि कुरा घर अलिअलि थाहा भइसकेको रहेछ क्या, अब अलिअलि पछिल्लो क्रममा परेको थियो नि त।
भन्नुहुन्छ। ए अँ
अनि बालेन दाईसँगको कुरा पनि घरमा थाहा थियो क्या, थाहा रहेछ भनौँ न, बुवाले थाहा पाइसकेको रहेछ त्यो कुरा चाहिँ।
ए हो र। अँ,
अनि त्यो कुराहरू अनि
के भन्नुभयो नि त्यतिखेर चाहिँ त्यो कुरालाई लिएर चाहिँ, किनकि हाम्रो मेयर बालेनजीको त अब छुट्टै नै सम्मान छ नि त अहिले त देशभरि नै।
त्यति बेला त दाई ठ्याक्क चुनावमा उठ्दै हुनुहुन्थ्यो, चुनाव आइसकेको थिएन त्यति बेला चाहिँ।
अँ
अनि बुवाले चाहिँ त्यस्तो किन गर्नु पऱ्यो होइन, नगर, ऊ राम्रो मान्छे हो, गर्दैछ, गुड गर्दैछ, किनकि बुवाले बालेनको इन्टरभ्यू हेरेर बसेछ होइन।
अँ
मैले पनि त फेरि हुन त त्यो तरिकाले च्यालेन्जमा आएको पनि होइन, फेरि सिनारियो फरक थियो त्यति बेला।
त्यतिखेर सिनारी पनि फरक थियो।
अब दाइसँग च्यालेन्ज गर्ने भएको त म उता वडा, म पनि उतातिर वडा अध्यक्ष उठ्थ्यो होला अथवा मेयर उठ्थ्यो होला, ल तपाईँले काठमाडौँ डेभलप गर्ने कि मैले पोखरा डेभलप गर्ने, च्यालेन्ज हान्ने भन्ने हुन्थ्यो होला, राम्रो खालको च्यालेन्ज हुन्थ्यो होला।
अँ, वडा। अँ, त्यो त झन् राम्रो खालको च्यालेन्ज हुन्थ्यो, आखिरमा दुइटै सिटी राम्रोसँग बन्थ्यो नि त।
मैले त हिपहप, म त अझ स्टिल पनि अझै भन्छु, यदि बालेन दाइले पोखरा पाएको भए कस्तो बनाइदिन्थ्यो होला।
अँ,
यहाँ त होइन गर्दा गर्दै पनि त अझै कति प्रेसरहरू रोकटोकहरू आउँदा आउँदै पनि त गरिराख्नु भएको छ भने पोखरा गयो भने दाइले त खतरा बनाइ, पोखराको भएको भए दाइले त खतरा बनाइदिन्थ्यो होला।
रोकथाम छ नि त। पोखराको मेयरको एकदमै गालीको चाहिरहेको थियो नि, आइरहेको हुन्छ।
छोड, अब के भन्नु त, मेरै वडाको दाइ, हाम्रै वडाको, मेरो वडामा दाइ वडा अध्यक्ष त वडाकै भयो, संसद पनि मेरो वडाको दाइ, बुझ्नुभयो नि, मेयर मेरो वडाको।
हो र? ए, तिमीले केही भन्नु मिल्दैन?
मैले त बालेनको गुफा भनिदिन्छु धनराजलाई त, ब्याक अफ धनराज हानिदिन्छु म त, हो दाइ।
ए,
म त किनकि पच्दैन, मन पर्दैन, जिताइयो दाइ, नजिताएको होइन, जिताइयो, हामीले जिताएको, हाम्रै बाबुहरूले जिताएको।
केही गर्ला भनेर जिताइयो।
हामीले त अब हाम्रो प्रिय दाजु रेगेन्द्र गिरीलाई हालियो, खुकुरीबाट तान्न नि मिल्ने हान्न नि मिल्ने भन्ने मोटोको साथ उठ्नु भएको थियो दाइ।
अँ अँ
अनि क्यानाबिस नेपालको एकदम ग्रेट एक्टिभिस्ट पनि हो उहाँ चाहिँ, अनि मेयर उठ्नु भएको थियो दाइ।
ए
अब जित्नु भएन जित्न चाहिँ, अनि त्यो धनराज भन्नेलाई राम्रो नियुक्ति, राम्रो भोटमा नियुक्ति भयो।
अँ,
अब अहिले मन पर्दैन दाइ, काम चाहिँ छैन दाइ।
तर काम चाहिँ केही गरेन। धेरैजना त्यहाँको पब्लिकहरूले बेला बेलामा कन्टेन्टहरू देखिरहेको हुन्छ कि मैले चाहिँ कि सबले गाली गरेको देखिरहेको हुन्छ नि। हाम्रो लाउरे ब्रदरले पनि गाली गर्नुभएको थियो क्या सायद।
एकदम काम छैन। एकदम लाउरे दाइ त
Hello guys, this is small information for you all. This episode is brought to you by Yechu Hair Oil, your go-to solution for stronger and beautiful hair. Yechu Hair Oil is specialized to reduce dandruff, promote hair regrowth and control hair fall. Say goodbye to your hair problems. Try it out, Yechu Hair Oil, and feel the difference. And also we have our own Breakshin clothing line. Do check it out. Link is in the description.
State भइसक्यो नि लाउरे दाइ त। अब लाउरे दाइलाई त अब दाइलाई अब मेयर उठाउनु छ, दाइलाई अब मेयर उठाउने। अब घरिघरि त्यस्तै त्यस्तै कुराहरू हुन्छ के अरे, अलिअलि खै अब मिज्जु हो के अरे बालेन दाइको, अब केही अनि मोटिभेसनहरू पाउनुभएको छ होला सायद।
ए ए अँ मेबी कुनै आइडियाहरू दिन्छ कि। अँ
धनराजले मान्दैन दाइ, म त म मान्दिनँ, कसैले मान्दैन दाइ, पोखरा म्याक्सिममले मान्दैन। पृथ्वी चोक छ, पृथ्वी चोकमा पृथ्वीनारायण शाहको मूर्ति नभए भानुभक्त आचार्यको मूर्ति हुन्छ त दाइ?
अँ
पृथ्वीनारायण शाहकै मूर्ति हुनु पऱ्यो नि त।
हटाएको हो र होइन नि?
त्यो हटाउनु त्यति बेला चाहिँ हटाउने यताउति निकालेका पनि हुन् आएर ए झगडा सगडा कस्तो भएको थियो नि दाइ पोखरामा। त्यो कुराहरू त एकचोटि चाहिँ
होइन, मैले कन्टेन्ट देखेको थिएँ, त्यो न्युजहरूमा देखेको थिएँ।
अब आफ्नो गाउँ जाँदैन, गाउँ जान डराउँछ मेयर दाइ। हो दाइ, यति सेक्युरिटी भएर मात्रै जान्छ त्यो, पुलिसै पुलिस लिएर गाउँ जाने नि।
मार्छ त नि अब त।
त्यहाँ म जस्ता पागल भएर बसेको केटाहरू कति छन् दाइ। उनीहरूलाई म त भन्छु केटाहरूलाई पनि कालो टी सर्ट लाएर झन्डा लियो भने त जेल जानुपर्छ, कालो झन्डा दियो भने त सबले कालो कपडा लाएर जाने, एउटा अनौपचारिक ढङ्गले बहिष्कार गरिदिने।
अँ होइन, यस्तो कुरा अहिले पोडकास्टमा भन्नुहुन्न होला, फेरि जे हुन्छ होला। तिमीलाई उतातिर पोखरामा
अब त्यो पनि हो, हुन त हो, तर जस मेरो सोच चाहिँ अब काटिदिनु होला, मेरो सोच चाहिँ त्यो लाग्छ कि दाइ ऊ भाइको घरतिरको हो कि मेयर।
धेरैजना फ्रस्ट्रेट छ नि त। ए हो।
अब अहिले नेपालको सिपेजमा आएको छ नि त।
अँ
अब एउटा मेयर भइसकेपछि एउटा आफ्नो ठाउँको भइसकेपछि त केही एउटा अब भोटिङको लागि भन्ने होइन, जिताइदिनु पर्ने होइन, ल ला तँलाई 10 लाख, त्यो नाली 2-4 दिनपछि बनाउँला, 2-4 वर्षपछि बनाउँला, हस्ती गएको छ नि त, आफ्नो गाउँको आफ्नो ठाउँको एउटा कला गएको छ नि त।
हो। अँ
त्यो 10 लाख त त्यो नउठ्ने हो र त्यहाँ 10 मिनटमा उठ्छ नि त्यो 10 लाख त एकछिनै हो नि त्यो त भनेको भन्नु न।
त्यो त एकछिनै खान्छ उनीहरूले। अँ
अनि त्यो गरिदिने भने कस्तो हुन्थ्यो होला। हो त्यस्तो त्यस्तो कुराहरू अठोट के गर्नु, केही छैन त अठोट गर्नु।
अँ
हामी नमर्दासम्म त्यही हो, पोखरा त्यही, काठमाडौँ त्यही हो
तर अब चेन्ज होला नि हाम्रो यहाँको मेयर बालेन शाह जस्तै कोही आइहाल्यो भने त।
होला दाइ।
अब तर 5 इयर्समा बालेन शाह उसमा प्राइम मिनिस्टरमा पो आउने हो कि चान्स पायो भने जित्छ नि।
अँ दाइ, चान्स पायो भने चाहिँ एकदम निर्विरोध च्याप्प आउनुहुन्छ। जे होस् भोट हाल्नै पर्दैन, जनता यसो निस्केर त्यो भोट क्यान्डिडेटहरूले ल हात ठडाइदिएपछि ल भयो भने नि चियोर जित्छ कि बालेन दाइलाई, त्यतिसम्म गरिदियो भने जित्छ नि दाइ, अझै बढी भोटले जित्छ होला योचोटि त।
हो, अहिले त सबैजना नै कम्प्लिटली उस नै छ। अनि फेरि हाम्रो लागि त फेरि झन् एउटा प्राउड मोमेन्ट पनि त हो नि, जुन चाहिँ अब हिपहप ब्याकग्राउन्डमा आएपछि हामीलाई डिफ्रेन्ट तरिकाले हेर्छौँ नि त।
अझै प्राउड मुभमेन्ट हो हिपहपको एउटा। अनि अनि
अनि उहाँले गर्दाखेरि चाहिँ सबैजनाले हिपहपलाई हेर्ने नजरिया पनि थोरै भए पनि चेन्जेस आयो जस्तो लाग्छ कि मलाई चाहिँ, कि सबैजनाको नहोला, केही मात्रामा केही हदसम्ममा चाहिँ।
एकदम। अनि कुनै बेला थियो यो बालेनमाथि बाल शोषणको अभियोग लाग्न सक्छ भन्ने ब्याटलमा जानुभएको मान्छे अहिले अभियोग अझै पनि लागिरहेको छ होइन। अब त झन् लगाइदिँदो रहेछ दाइ, अब धेरै अनि त्यति तान्ने रहेछ अहिले।
हो, जति माथि पुग्यो त्यति तान्ने त मान्छे तान्ने हुन्छ नि।
जो त्यो ठाउँको मान्छे अहिले आएर काठमाडौँ सिटी हाँक्नु भएको छ भने चाहिँ त एज अ हिपहप आर्टिस्टलाई त कति धेरै ठुलो कुरा हो नि, धेरै उपलब्धि हो नि दाइ।
हो नि, हो नि। अनि अब कतिजना मान्छेहरूले अहिले हामी बालेन ब्रदरको यसरी कुरा गर्दाखेरि त जुन चाहिँ हामीले राम्रो कुरा गरिरहेको छौँ नि त, अनि त्यही फ्यु इयर्स अगाडि चाहिँ अब तिम्रो एउटा डिफ्रेन्ट जोनमा र डिफ्रेन्ट सिचुएसनमा एउटा कम्पिटिसन जस्तो भावना भएको थियो नि त।
हजुर हजुर,
त्यो चिजलाई अहिले फर्केर हेर्दाखेरि चाहिँ तिमीलाई के लाग्छ? होइन, त्यसको लागि त्यो ठिकै थियो नि त।
त्यो बेला ठिकै छ, म रिग्रेट छैन दाइ, म मेरो वर्ड म फिर्ता लिँदिनँ दाइ, किनकि त्यो बेलामा मैले भनेको कुरा हो, त्यो बेलामा म तयार पनि थिएँ, म गर्थेँ पनि होइन।
अँ अँ अँ
मैले हन्सुमा ख्याल ख्यालमा पोस्ट गरे पनि होइन दाइ होइन।
अँ
अहिले आएर के लाग्छ भने अहिले आएर मलाई त्यस्तो केही नराम्रो लाग्दैन, I'm still पनि रेडी।
अँ
तर अब चाहिँ दाइको काम धेरै छ नि त, गर्नुपर्ने छ।
अँ
अब काठमाडौँ बोकेर हिँड्नु भएको छ दाइले, देश बोकेर हिँड्नु भएको छ।
देश बनाउने कि अनि
अब हिपहपमा अब मलाई हामी जस्तोसँग आएर कहाँ ब्याटल गर्नुहुन्छ त नि दाइ, त्यो ब्याटल गर्नु पनि अब मिल्दैन, सुहाउँदैन पनि।
त्यही त
अब दाइको काम अर्कै छ।
हो नि, हो।
तर गीत झारिदिनु भने त खतरा हुन्छ होला है दाइले एउटा है।
वान्स इन अ वाइल त अस्ति लास्ट टाइम कता हो, युके टुर हो कि के को लागि जाँदाखेरि चाहिँ उतैबाट एउटा गीत आएको थियो नि, एउटा उतैको सिनहरू राखेर कि।
हो,
वान्स इन अ वाइल त उस्तो आउँछ त, फेसबुकमा स्ट्याटस आउँछ नि त अलिकति कविता लयमा।
आउँछ आउँछ दाइलाई पनि ठ्याक्कै बेला हुन्छ कविता आउने दाइको पनि।
अनि फेरि पुरा उस हुन्छ नि, सबले रिसेयर गरेर भाइरलै हुन्छ नि त।
मान्नै पर्छ फेरि दाइको उसलाई चाहिँ, जोसलाई हिम्मतलाई मान्नुपर्छ।
अँ होइन, हिम्मत र त्यो आँट त जोसुकैमा हुँदैन नि।
त्यो लेभलको त्यो त त्यो रियल ग्याङ्स्टर हो नि।
एकदम नि, एकदम नि। ल दाइ, लोयल ग्याङ्स्टर हो।
हो, देशप्रतिको होइन।
झन् अहिले त कपाल सपाल पालेर हो त पुरा यहाँ भइरहेको रहेछ दाइको कपाल पनि दामी।
त्यो के भन्छ, अघि हामी कुरा गर्दा थियौँ कि भाइ र म चाहिँ होइन, टुकी चाहिँ अब ऱ्याप या अथवा यो म्युजिकमा प्यासन वाइज चाहिँ ख्याल ख्यालमै गर्दा गर्दा चाहिँ होइन एउटा राम्रो पेस लिएर एउटा ठाउँसम्म आइसकेको छ नि त।
हजुर।
यदि टुकीले चाहिँ यो ऱ्यापहरू अथवा यो म्युजिकलाई नछोको भए भएर चाहिँ कतातिर त मोडिन्थ्यो होला टुकी चाहिँ?
म अहिले कुनै देश झाँकिरहेको हुन्थेँ दाइ सायद, किनकि अब उमेर बढेपछि जिम्मेवारी पनि बढ्छ दाइ।
बढ्यो।
अनि त्यो भएपछि अब अहिलेसम्म म्युजिक भनेर पो घरकाले पनि दिइरहेको छ, बस्न बस्न अब बिलिभ गरिरहेको छ, बाटो देखिएको छ, आश दिएको छ, मैले पनि घरमा हेरिदिइरहेको छु।
अलिअलि बाटो पनि देखिएको छ धन्न।
त्यो भएपछि चाहिँ अहिले चाहिँ त्यस्तो एकदम खुसी छन्। अब बाटो देख्दा बाटो मैले देखेको बाटो बुवा आमालाई पनि विश्वास दिलाइदिइसकेको छु, अब छोरोले पनि केही गर्छ भनेर। अब करियर नै त मैले फेरि अहिले आएर म एकदम दोधारमा छु है त, करियर नै त बनाउँदिनँ हिपहपलाई होइन, के म्युजिकलाई करियर बनाउन अलिक सोचेको पनि छैन दाइ मैले, खोइ के गर्ने गर्ने जस्तो फिल भइरहेको छ।
म्युजिकलाई करियर नबनाउने? अझै पनि फुल्ली आस या अथवा कन्फिडेन्सहरू बिल्डअप भएको छैन म्युजिकलाई लिएर चाहिँ?
अलिक कन्फिडेन्स बिल्डअप भएको छैन दाइ, किनकि गाइडलाइन्सहरू पाएको छैन त्यस्तो।
के कारण होला त्यस्तो चाहिँ?
अब गर्ने के, अब तपाईँको म्युजिक गरेर मात्रै हुँदो रहेछ क्या दाइ, म्युजिक गरेर इन्भेस्टमेन्टहरू यताउति सही ठाउँमा अथवा अरू एक्स्ट्रा केही कामहरूमा
सही ठाउँमा लगानीहरू गऱ्यो।
लगानीहरू दिनुपर्ने रहेछ दाइ। अब हाम्रो अहिले कन्डिसनमा कस्तो छ, लगानी दिने कि आफू गर्ने, यति नै पुगिरहेको छ क्या दाइ, बुझ्नुभयो नि। सेभिङ भन्ने कुरो त्यो भएको छैन क्या दाइ, हुँदैन रहेछ।
फेरि अहिलेको अहिले राइट now फेरि ब्याक टु ब्याक एकदमै बिग बिग इभेन्ट पनि छैन नि त, एउटा ठिक्कको छ अनि आफूले लाउ खाऊ देऊ राख्दामै।
त्यो माथि लकडाउन पछि अहिले धेरै उ भयो, पेन्डेमिक पछि अब धेरै पैसाको मान्छेहरूको
सो त्यसले गर्दाखेरि चाहिँ तिमीले अब फ्युचरमा चाहिँ अब यसलाई कम्प्लिटली लिएको छैनौ भन्यो भने चाहिँ अब कसरी चाहिँ सोचिरहेको छौ त फेरि
त्यो त अब देखाउला, अब अहिले प्रिपेयर छैन के गर्छु होला भनेर चाहिँ, तर समयले कहाँ देखाउँछ अब के गराउँछु म, त्यही हो दाइ।
समयले?
अब खै कता कता लेखेको छ बाटो, कता डोर्याउँछ त्यतै जाने त होला नि दाइ।
अघि नै तिमीले भनिरहेको थियौ नि त फ्यु इयर्स चाहिँ अझै पनि म 2-3 वर्ष राम्रोसँग यसलाई टाइम दिन्छु होइन?
हजुर, 2-3 वर्ष चाहिँ म एकदम म्युजिक गर्छु दाइ। म होइन म्युजिक चाहिँ म गर्छु दाइ, म म्युजिक गर्छु, गर्दिनँ भनेको होइन, तर म्युजिक चाहिँ म गर्छु। म जति वर्ष भए पनि मेरो दमले सक्न सक्ने म गर्छु दाइ म्युजिक चाहिँ म।
कति समय दिने भन्ने कुरा हो।
अब मैले गीतमा पनि भनेको छु, 80 पुगे पनि छोड्दिनँ सङ्गीत भनिरहेको छु रेक्ससँगको कोलाबोरेसनमा। त्यो भन्नु खोजेको 80 नै त नपुगिएला अथवा बढी नै पुगिएला, जबसम्म आफ्नो दम छ, जबसम्म आफू टेकिन्छ तबसम्म म्युजिक दिने हो। घर छोरछोरीलाई स्कुल पठाएर भए पनि गीत रेकर्ड गर्ने हो दाइ। हो
तर बिस्तारै बाटो देखेला नै, अब समयको खेल पनि हो अफकोर्स होइन।
एकदम
अहिले भर्खर जे भनेको त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर समयकै खेल नै हो भन्नुपर्छ।
जे हो अहिलेसम्म राम्रैको लागि भइरहेको छ, राम्रै भइरहेको छ। के थाहा त अब म्युजिक नै हुन्छ कि।
तर बिस्तारै बिस्तारै त प्लानिङ त गर्नु पऱ्यो नि त, थोरै थोरैबाट स्टार्ट गरेर।
हो
अब एकैचोटि धेरै ल्याउँछु र धेरै गर्छु भन्न त कहाँ सकिन्छ र होइन।
त्यही त
तर थोरैबाट स्टार्ट गऱ्यो भने चाहिँ त्यसले बाटो देखाउला नि त, अर्को बाटो।
देखाउँछ दाइ, देखाउँछ, देखाउला नि दाइ, छोड्दिनँ दाइ, गर्छु म्युजिक गर्छु।
देखाउँछ देखाउँछ।
अब के थाहा, अब भविष्यको खेल हो, कहाँनिर के हुन्छ थाहा पनि हुँदैन।
ए
अब सास रहन्जेल आश छ।
त्यो अहिले अब रिसेन्टली चाहिँ यो हाम्रो नवाज र जेम्सी ब्रदरको अलिकति बिच चलिरहेको थियो नि त, खुब मार्केटमा हल्ला सबैले गरिरहेको थियो।
हजुर हजुर
सो सिन्स तिमीलाई नवाज ब्रो पनि दामी नै लाग्छ होइन, अनि जेम्सी ब्रो त आफ्नै ठाउँको भइ नै हाल्यो होइन।
हजुर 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 एकदम।
तिमी कोल्याब पनि छ क्या जेम्सीसँग एउटा होइन?
जेम्सी दाइसँग कोल्याब छ मेरो।
सो यो दुइटा ब्याटलको भनौँ न होइन,
हजुर
यसलाई चाहिँ तिमीले कसरी हेरेछौ? दुवैजना तिमीलाई मनपर्ने नै होला होइन?
दुवै मनपर्छ मलाई दाइ। अब नवाज दाइको छुट्टै छ होइन, सुनेको छु नवाज दाइको अरू गीत पनि सुनेको छु मैले, डिस पनि सुनेँ मैले, दुइटैको सुनेँ डिस।
सुन्न त सुन्यौ नि?
अनि छुट्टै छ नवाज दाइ, छुट्टै छ, आफ्नो दाइको गर्ने तरिका छुट्टै छ। अब दाइलाई अब जेम्सी दाइ चाहिँ कस्तो भन्दा दाइ पर्सनल्ली राम्रो छ रिलेसनसिप दाइसँग, दाइसँग भेटघाट एकदम पोखरा, हामी दाइ पोर्चुगलबाट पोखरा आएपछि हामी भेट भइहाल्छौँ, हामी ह्याङआउटहरू गरिराखिन्छ।
नजिकैको हो? ए
दाइसँग राम्रो छ पर्सनल्ली पनि। अब त्यही माथि कोलाबोरेसन हाम्रो गीत पनि छ। जेम्सी दाइको गर्ने शैली अर्कै छ, नवाज दाइको गर्ने शैली अर्कै छ। लेखाइ दुवैको ठिक छ होइन। अब जित्यो हार्यो भन्न मिल्दैन दाइ। अब मेन भनेको त अब त्यो बिफले चाहिँ केही दुवैलाई गर्व हुनु पऱ्यो अनि हिपहपलाई नै हुनु पऱ्यो।
दुवैलाई?
ठिकै हो दाइ, बिफ चाहिँ भइराख्नुपर्छ।
तिमीलाई कसको लाइन मन पऱ्यो? दुवैको सुन्यौ नि त। Not like winner यो हो त्यो भन्न खोजे होइन कि पर्सनली हुन्छ नि।
मलाई चाहिँ एउटा लाइन चाहिँ नवाज दाइको चाहिँ कुन लाइन त भन्दा चाहिँ पोखराको तिनवटा साथी को कोठा समथिङमा बज्छ तेरो गीत भन्नुभएको छ नि त जेम्सी दाइले। अनि एक नवाज दाइले।
नवाज भयो
अनि जेम्सी दाइको चाहिँ नवाज दाइको चाहिँ त्यो लाइन चाहिँ मलाई कस्तो लाग्यो कि हाँसो लाग्यो भनौँ न, अलिकति कमेडी पनि लाग्यो। मेरो गीत पोखरामा तेरो गीत पोखराको कोठामा तिनवटा कोठामा भन्ने।
तिनवटा कोठामा।
अनि त्यसपछि जेम्सी दाइको फेरि कुन भन्दा चाहिँ डर लाग्यो my lord देखेर यो डन, त्यो भन्ने तरिका हुन्छ नि। के अरे कतिजनालाई ठोकिस रे भन, गनसन बोक्छस्, कतिजनालाई ठोकिस रे भन, त्यो टाइपको लाइन चाहिँ मलाई एकदम हाँसो लाग्यो कि दाइको चाहिँ यो फ्लो नै डर लाग्यो my lord देखेर यो डन भन्ने त्यो डेलिभरी नै एकदम कमेडी लागेको दाइको चाहिँ हाँसो लाग्यो।
कमेडी भन्ने शैली।
अनि नवाज दाइको चाहिँ त्यो हाँसो लाग्यो, त्यो कमेडी लाग्यो।
ए
ठिकै छ, दुइटैको अथेन्टिक छ, गर्नुपर्छ। अब फिजिकल्ली अब मिलेको राम्रो हो, तर यो प्लान्ड बिफ हो भने चाहिँ फेरि नराम्रो।
त दुईजना मिल्यो कि क्या हो? त्यो त हो नि अफकोर्स।
फेरि प्लान्ड बिफ हो भने चाहिँ म एकदम बदर गर्छु यो कुरालाई। फेरि I object your honour भने जस्तो प्लान चाहिँ हुनु भएन, यो बिफ प्लान भएको नहुनु पऱ्यो होइन। नभए मिलेको राम्रो हो दाइ।
होइन के भन्छ, आफ्नो स्किल वाइज देखाएर चाहिँ एकअर्कालाई रिस्पेक्ट गर्नु चाहिँ अब ठाउँमा हो, किनकि you did better than me अथवा एउटा रिस्पेक्ट भनौँ न।
फिजिकल्ली जानु भएन, फिजिकल्ली जानु भएन। अब भोलि गएर अब बिफ परेको रहेछ, भोलि गएर ठोकियो बाटोमा कतै जाँदाखेरि उसको ठोकियो भने एकचोटि गएर भेटेर एक यो हक गरिदियो भने भ्याइयो क्या दाइ, त्यति नै हो चान्स, त्यहाँभन्दा बढी पर्दैन।
हो नि।
त्यो चाहिँ एउटा गिर्न सक्नु पऱ्यो, एउटा झुक्न सक्नु पऱ्यो, झुकाव चाहिन्छ दाइ होइन।
अब फ्यु बिफहरू त तिम्रो बेला बेलामा आइ नै रहेको हुन्छ नि, त्यो आफ्नो ठाउँमा छँदैछ होइन।
होइन हजुर दाइ,
तर बिसाइड तिम्रो बिफ बाहेक चाहिँ फ्यु बिफहरू चाहिँ जुन चाहिँ नेपालमा भएको मलाई याद भएको, तर हुन त धेरैजना भएको छ, तर फ्यु बिफ लिँदाखेरि चाहिँ तिमीलाई चाहिँ कुनवाला चाहिँ तिमीलाई मन पऱ्यो भनेर सोध्न मात्रै खोजे हो, यदि तिमीले सुनेको छौ भने चाहिँ होइन।
हजुर ओके हजुर हुन्छ
एउटा चाहिँ भर्खर रिसेन्टको नवाज अन्सारी भर्सेस जेम्सीको भयो होइन चाहिँ, एउटा चाहिँ डङ भर्सेस नेस्टीको भएको थियो होइन, अनि एउटा चाहिँ रेक्स भर्सेस याबीको पनि भएको थियो कुनै बेलामा होइन, अनि अर्को चाहिँ योद्धा भर्सेस कविजी पनि अस्ति फ्यु मन्थ अगाडि भएको थियो नि त।
हजुर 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 हजुर।
हुन त अरू पनि कतिवटा छ होइन, म अरूको त नाम लिएन। यो चारवटामा तिमीलाई चाहिँ अलिकति मन परेको चाहिँ कुन लाग्थ्यो?
मलाई चाहिँ डङ भर्सेस न्यास्टी एकदम अथेन्टिक।
हो,
यो
लामो पनि भएको थियो है।
इन्सर्ट ड्रिल सर्ट किल सर्ट सबै दामी। उता अनरिटन त्यस्तै आएछ, बा पेलम पेला भएछ, सुन्न नि कति मजा भएको छ, बार्समाथि बार छ दुइटैको, केही गलत छैन, केही खराब छैन, एकदम अथेन्टिकेसनको झल्किरहेछ माथि दाइ।
लेभलै माथि आएको थियो नि। हुन त हो त्यो, म पनि त्यसमा एक्सेप्ट चाहिँ गर्छु नै।
एकदम मलाई चाहिँ त्यो चाहिँ हुन्छ नि दामी लाग्यो दाइ, दामी त्यो चाहिँ जे होस् त्यसमा पनि हारजित छैन दाइ, किनकि दुइटैले दामी, दुइटै दाइहरू हो, दुइटैले दामी गरेको दाइ, राम्रो गरे हो।
हो,
किनकि आफ्नो स्किल्स आफ्नो कला चाहिँ त्यहाँ प्रेजेन्ट गरिरहेको छ कि दुइटैले। तँ खतरा म खतरा भन्दा पनि त्यो अब तँ खतरा म खतरा त बिफमा अभियसली भन्नैपर्छ दाइ होइन, त्यो त अब नेचुरली त्यो रुल्सै हो बिफको।
भनि नै हाल्छन्।
तर त्यो बावजुद पनि उनीहरूले चाहिँ आफ्नो स्किल्सलाई प्रेजेन्ट गरिरहेको छ क्या दाइ, त्यो कुरा चाहिँ अझै खतरा हो कि। अनि त्यही माथि लिरिकिजम पनि यस्तो दामी छ, टप नच छ, सिनमा पनि दामी छ, अनि बिफ पनि लामो चल्यो होइन, आयो ट्र्याक आउनु टक्क भइरहेको छ।
फेरि दुवैजना सिनमा पनि भएको लामो पनि भइसक्यो।
हो दाइ सही छ, सही हो। मलाई चाहिँ यो बिफ चाहिँ राम्रो लाग्छ।
बेला बेलामा अब त्यो आर्टिस्टिक स्किल वाइज हेर्दाखेरि त दामी लाग्छ, तर मलाई पनि त्यो नर्मली जस्ट तँभन्दा म दामी त भन्न त भनेको, तर भन्ने स्टाइल र भन्ने जुन हुन्छ नि फ्याक्ट्सहरू लिएर त्यो स्किल वाइज त्यो चिजहरू भयो भने चाहिँ सुन्न पनि ओके मजाको छ, flow wise, delivery wise, punch lines, bars, everything.
स्टाइल फरक हो हजुर हजुर, रेलेभेन्ट हुनु पऱ्यो हजुर।
तर जस्ट नर्मली होइन त्यही टुकी बुताइदिन्छु फुकी हो भने जस्तो भयो भने चाहिँ
कि त्यो टाइपको कुराहरू त कस्तो, त्यो त सानो त्यो बच्चाहरूले पनि भन्छ हो, त्यो त त्यो राइमिस त त्यो आउँछ कि त टुकी निकालिदिन्छु निभाइदिन्छु फुकी आगो हो भनेर बच्चाले यो टुकी भनेको आगो हो भनेर भनेपछि टुकी निभाइदिन्छु फुक्यो भने उसको दिमागमा फ्याट्टै आइहाल्छ त्यो कुरा दाइ। आगो भन्ने थाहा हुनु पऱ्यो।
क्रियापद मिलाउनु लास्टमा के भन्छ तिमीले?
त्यही त, क्रियापद मिलाएर क्रियापद मिलाउँदैमा चाहिँ हुँदैन, क्रियापदको राइमिक्स मिलाउँदैमा चाहिँ हुँदैन।
मिलाउँदैमा चाहिँ
त्यही हो, ठिकै छ।
होइन, योहरू रमाइलो कुराहरू हो, यताउता भइ नै हुन्छ होइन।
जय होस् सबैलाई, जय होस्। हजुर
वान्स इन अ वाइल तिम्रो लाइभ फेसबुक लाइभ पनि आइरहेको हुन्छ, टिकटकमा पनि लाइभ बसि नै हुन्छ, स्टेटस पनि वान्स इन अ वाइल आइरहेको हुन्छ, बजारमा अलिअलि भए पनि चहलपहल टच्च टुच्च आइरहेछ होइन।
हजुर दाइ, छ दाइ। यो चलपललाई कायम गर्नु छ, अझै बढाउनु पर्ने छ दाइ।
सो आउने दिनहरूमा त अझै पनि गर्ने पर्ने नै छ।
यो एल्बम क्रम, एल्बम पछि ट्याक्क सबै कुरा हुन्छ।
भनेपछि यो एल्बम नड्रप नहुन्जेलसम्म त कुनै पनि आउँदैन होला।
मेबी आउन सक्ला दाइ, एउटा आउँछ होला पनि।
तिम्रो त अडियो मात्रै ड्रप गऱ्यो भने पनि त कस्तो राम्रो रेस्पोन्स आउँछ तिम्रो अडियन्सबाट त।
हो दाइ, अडियो मात्रै ड्रप गरे पनि आउँछ।
नर्मली धेरैले त भिडियो नै खोजिरहन्छ, तिम्रो त नर्मली अडियो चाहिँ मोस्ट त अडियो नै छ नि तिम्रो।
यस मङ्सिर अगाडि एल्बम ड्रप हुन्छ, त्योभन्दा अगाडि एउटा ट्र्याक आउँछ होला सायद, किनकि त्यो ट्र्याकको बारेमा एउटा इन्ट्रो जस्तो अब यसपछि आउँदैछ अब ट्र्याक भन्ने टाइपको एउटा भिडियो सहितको चाहिँ एउटा ट्र्याक हाल्छु होला सायद।
ए ए
सधैँ गीत त टन्नै छ, हाल्ने भने त गर्ने भने त टन्नै, नभ्याएर पनि हो, अब भ्याए जस्तो पनि भयो, नभ्याए जस्तो पनि भयो, उही फुर्सद नै हुन्न, काम पनि हुन्न भने जस्तो भयो।
नभ्याएर मात्रै हो, काम पनि छैन। यो एउटा फ्यु चिजहरू मात्रै छ यहाँनिर क्वेसनहरूमा चाहिँ होइन।
हुन्छ दाइ।
वान वर्ड अबाउट this आर्टिस्टहरू है, एउटा वर्ड तिमीले कसरी चाहिँ डिफाइन गर्छौ अथवा तिमीलाई के भन्न आउँछ दिमागमा होइन? जस्ट हाम्रो बालेन ब्रदर,
बालेन दाइ, बालेन the great,
हाम्रो लाउरे ब्रदर,
हिरो,
हाम्रो मानस घले दाई,
मानस घले दाइ, trend follower, something like that.
Trend setter कि trend follower?
Setter, sorry sorry, trend setter, sorry sorry, trend setter.
okay. हाम्रो डङजी,
डोप,
हाम्रो भिटेन,
भिटेन डोप,
हाम्रो साकार,
साकार पनि डोप, तर गीत चाहिँ आउनु पऱ्यो।
एसटिमेन,
एसटीम्यान जे होस् अहिलेको सिलसिलामा चाहिँ ठिकै हो, जे होस् गुड।
ओके, जिबब,
जिब गुड,
लिलझोला,
फन्नी
कोइन्जी,
हो।
कोइन्जी नसुने जस्तो गरे। सो ओके, अनि अर्को चाहिँ यो हाम्रो 6जना आर्टिस्टलाई चाहिँ म्युजिक वाइज तिम्रो टेस्ट, म्युजिक टेस्ट हुन्छ नि, त्यो वाइज चाहिँ अर्डरमा राख्नु पऱ्यो कि है।
हजुर,
1 2 3 4 5 6, कोही पनि विनर लुजर भन्न खोजे होइन, तिम्रो टेस्ट अनुसार चाहिँ म्युजिक वाइज चाहिँ सुन्दाखेरि तिमीलाई चाहिँ
अरू ए ए 1 2 3 ए ल हुन्छ हुन्छ।
5 6 मा राख्नु पऱ्यो नि। भाइबर साइमन, याबी, रेक्स, नवाज अन्सारी, जेम्सी अनि गोली, 6जनालाई चाहिँ 1 2 3 4 5 6 मा राख्नु पऱ्यो म्युजिक वाइज चाहिँ।
हजुर हजुर, म चाहिँ याभी फर्स्ट, त्यसपछि गोली, अनि त्यसपछि अनि को भन्नुभयो अर्को, अनि रेक्स, तेस्रोमा चाहिँ रेक्स,
याबी फर्स्ट, गोली, भाइबर साइमन, रेक्स, नवाज अनि जेम्सी। याबी, गोली, रेक्स,
रेक्स, अनि त्यसपछि जेम्सी दाई, भाइबर, नवाज दाई।
जेम्सी, भाइबर। ओके।
कन्फ्युजिङ छ एकदम, अब सबै डोप हो है, तर भन्नुपर्दा चाहिँ अहिले स्तर मिलाउँदा अलिक गाह्रो भयो, पानी पनि खानु मन लागेन, क्वेसन पनि ठिक छ, तर त्यही हो, अब सबै राम्रो छन्, सबै डोप छन् केटाहरू, दाईहरू, भाइहरू।
हामीसँग धेरै नै रमाइलो लाग्यो आज टुकीसँग। कति 1 इयरभन्दा बेसी भने हामी लास्ट पोडकास्ट मात्रै भेट्यो हो।
हजुर, 1 इयरभन्दा बेसी नै भयो दाई एकदम।
त्यही त, जुन त्यो त्यसपछिको दौरानमा कतिवटा प्रोजेक्टहरू पनि ड्रप पनि भयो, कति धेरैवटा प्रोजेक्टलाई तिम्रो फ्यान बेस अडियन्सहरूले कति राम्रो माया पनि देखाइदिए होइन। र नयाँ एल्बम आउन लागिरहेछ मङ्सिरमा भनेपछि अहिले यो भदौ, असोज, कार्तिक, मङ्सिर जम्मा 2-3 मन्थ दसैँतिहारमा त प्याक होला नि त, अलिकति बिजी होला नि त, त्योभन्दा अगाडि नै भ्याउनु पर्छ तिमीले प्रोजेक्ट त।
हजुर दाई, भदौ 3 मन्थ्स
भ्याउँछौ?
म भ्याउँछु दाई, त्यो म त्यो तरिकाले नै हिँडिरहेको छु, गर्छु दाई, त्यो अठोट छ एकदम।
हाफभन्दा बेसी वर्क त सकिनै होला कि स्टार्टै भएको छैन?
होइन, 3टा त भइसक्यो, अब 4वटा हो, ती ठुलो कुरै छैन कि दाई।
ए लेख्नु त लेखिसक्यो होला पहिले नै।
अँ दाई, ट्र्याक सबै रेडी छ, सडङ्ग भन्ने एउटा ट्र्याक छ, त्यो ट्र्याकको चाहिँ अलिकति लेख्नु बाँकी छ कम्प्लिट गर्न, नत्र भने त अरू लगभग लगभग।
ए एनी फिचर छ कि छैन?
छैन, फिचर नगर्ने दाइ कसैलाई नि।
सोलो? ए
फिचर अब चाहिँ फिचर नगर्ने। अब पहिला फिचर जो जोसँग गरियो गरियो, अब पहिला ट्र्याक पठाएको जो जो छ उनीहरूसँग गर्छु म।
ए
जस्तै भियोमा दाइसँग छ पहिल्यैदेखिको ट्र्याक, गोलीसँगको छ, अनि एवाइजीसँग छ, बिजेन दाइसँग, Single single.
ए सबै सिङ्गल सिङ्गलै आउने होला? Okay.
अनि ऊ खै केटाहरू दाइहरूले हाल्छ होला, केटाहरूले हाल्छ होला। अनि यो चारवटा ट्र्याक छ मसँग। अनि कविजीसँग पनि हो कुरा हो क्या अलिकति, अब त्यस्तै भयो उसँग, अब त्यो बेला अलि फुर्सद सुर्सद मिलेन। अब कविजीसँग नै आउँछ होला आउनु चाहिँ एउटा
तिमीले अप्रोच गरे कि कपिले?
कविले।
ए ओके।
अनि आउँछ त अब फिचर चाहिँ त्यही, अब यो रको जुन ड्राफ्टमा छ फिचर, त्यो फिचर चाहिँ आउँछ। अब चाहिँ यो एल्बममा फिचर छैन, त्यसपछि छैन होला।
अँ
फिचरै गर्दिनँ म, गरेँ भने पनि अब पेमेन्टवाला फिचरहरू गरिदिने हो दाइ।
अँ
अब कला छ, पैसाहरू अब मिल्छ भने आफूले भनेको एमाउन्ट दिन्छ भने गरिदिने हो दाइ।
हो
अब केही पैसा मलाई आम्दानी हुन्छ र मेरो केही शब्दले उसको केही हुन्छ भने ठिकै छ, किनकि हामीले त कला बेच्ने हो दाइ होइन।
अँ हो नि।
अब त्यही दाइ।
योभन्दा अगाडि पनि तिम्रो एउटा को कोसँग त फिचरिङ थियो नि?
अँ दाइ, पेमेन्ट फिचरिङ म गरिदिइरहेको हुन्छु दाइ।
ए ओके ओके, राम्रो राम्रो। एनी नयाँ आर्टिस्टले तिमीलाई अप्रोच गर्नु पऱ्यो भने चाहिँ कसरी चाहिँ अप्रोच गर्न सक्छ? कि पहिला तिमीले आर्टिस्ट पनि त हेर्छौ होला कि नहेर्दैनौ?
यस्तो अब मैले हेर्दिनँ, अब मेरो साथीहरू छ एकजना, ऊ म्यानेज गर्छ, पोखरामै छ ऊ चाहिँ, उसले कुरा गर्छ।
म्यानेजर? अँ अँ
अनि पहिला गीत सित सुन्ने हो कस्तो छ, अब लास्ट छँदै छैन त्यो भने त भयो होइन दाइ। अब जे होस् ठिक छ यत्तिको, अब यसलाई मैले पनि केही दिनु सक्छु, अथवा यहाँ थिम भएन यहाँ थिम यो राख भनेर मैले केही भनेर मान्छ भने ठिक छ गर्छु टाइपको, किनकि नराम्रो नै हुनु भएन त्यो पनि।
योगदान? अँ ए ओके, त्यो पनि राम्रो। अँ अहिले त धेरैजना आर्टिस्टहरूले के भन्छ पेड फिचरिङहरू गरेर हुन्छ, गरिरहेको छ नि त, जुन चाहिँ राम्रो पनि हो आर्टिस्टको लागि भएको तिमीले भने जस्तै होइन।
हजुर हजुर दाइ, हजुर।
अनि एनी स्पेसिफिक अमाउन्ट योदेखि यो लाइनमा चाहिँ हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन?
त्यो दाइ म त त्यस्तो अब म त त्यो ए म अब म एक बार्सको 4000 रुपियाँ लिइदिन्छु म दाइ।
त्यो नभन। ओके।
अनि म्याक्सिमम् अहिलेसम्म लिएको चाहिँ त्यही हो।
अँ
अब त्यस्तै अब हरेक गीत अनुसार बढ्दै जान्छ, लाइन अनुसार बढ्दै जान्छ।
ओके, राम्रो राम्रो। आउने दिनहरूमा धेरै धेरै शुभकामना पनि छ टुकीलाई होइन।
Thank you so much दाइ।
धेरै नै माया लाग्छ मलाई, किन भन्दाखेरि चाहिँ जस्तो अघि मैले भने नि विकीसँग नै एकछिन कुरा भइरहेको थियो होइन, जतिजना पनि हामी सुरुमा आयौँ नि त, हामी सबैजना टिम मिलेर नै गरिएको हो नि त होइन।
हजुर हजुर दाइ, हजुर गरियो गरियो एकदम।
जसरी हाम्रो तिमी, विकी या हाम्रो जो पनि छ स्वप्निल, रेक्स, सबैजना आर्टिस्ट प्लस हामी होइन, सबैजना मिलेर एउटा मुकाममा आएको छौँ नि त सबैजना होइन।
हजुर हजुर दाइ, एक्ज्याक्टली,
अनि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट चाहिँ आफ्नो आफ्नो तरिकाले प्रगति गरेको देख्दाखेरि चाहिँ आफूलाई पनि प्राउड लाग्छ। अघि भने नि तिम्रो साथीहरूलाई जसरी प्राउड लाग्छ, मलाई पनि हो कि सँगै आएको हो, सँगै ल्याएको हो होइन, सँगै गरिएको भनेर चाहिँ आफूलाई नै खुसी लाग्छ कि। अनि त्यसले गर्दा पनि धेरै नै म प्राउड फिल गर्छु।
एकदम दाइ एकदम। म पनि खुसी छु दाइ, जे होस् ब्रेक सेसनको एउटा प्लेटफर्मबाट आइयो, अनि त्यही अनुसार हामी सँगसँगै ब्रेक सेसन पनि अहिले धेरै माथि, अहिले दाइहरू पनि पहिला देख्दा र अहिले कति माथि पुग्नु भएको छ, अझै माथि पुग्नुपर्छ दाइ, चेन्जेसहरू धेरै आइरहेको छ,
चेन्जेसहरू आइरहेछ हो नै होइन। भविष्यमा हामी सँगै कतिवटा यस्तो पोडकास्टहरू गर्ने पनि छौँ होइन, आउने दिनमा पनि होइन।
गरिन्छ दाइ, एकदम एकदम दाइ,
अनि कतिवटा आउने दिनहरूमा समयले नयाँ नयाँ चिजहरू पनि नयाँ नयाँ बाटो पनि देखाउँदै गर्छ नि त होइन।
देखाउँदै जान्छ दाइ, अभियसली दाइ।
त्यसको लागि पनि म धेरै नै पर्खाइमा छु भनौँ न।
म एकदम दाइ, म पनि आभारी छु भाइलाई, आज फेरि ब्रेक सेसनको दैलोमा टेक्ने अवसर दिनुभयो दाइ।
मलाई त जहिले नै खुसी लाग्छ।
अब नेक्स्ट टाइम पनि फेरि फेरि आउने गरौँला नि, अनि रमाइलो भयो कुराकानी एकदम एकदम दाइ एकदम।
स्योर स्योर स्योर, भइ नै हाल्छ। यो ढोका त सधैँ नै खुल्ला नै रहनेछ ब्रेक्सको त होइन। अनि हामी अहिले कन्भर्सेसन गर्दाखेरि पनि त कति कुराहरू, मनका कुराहरू, तिम्रो आफ्नो दुबईको एक्सपिरियन्स प्लस तिमीले आफ्नो फ्यान बेसहरूलाई देखाएको मायाहरू होइन, त्यस्तो कुराहरू गरियो नि त, जुन चाहिँ एउटा एकदमै अथेन्टिक र रियल थियो, एकदमै सरल भाषामा होइन, जुन चाहिँ एकदमै राम्रो पनि भयो।
हजुर हजुर दाइ, हजुर हजुर।
आजको पोडकास्टमा पनि I think टुकीको योभन्दा अगाडि अरू इन्टरभ्यू पनि खासै त आएको थिएन क्या, आएको छ?
इन्टरभ्यू आएको छैन दाइ मेरो त
नर्मली भ्लगरहरूमा भइरहेको हुन्छ।
तपाईँ मेरो चङ्गा प्रोडक्सनसँग एउटा फ्रेन्डसिप टेस्ट टाइपको बिजेन दाइसँग भएको थियो, अनि त्यसपछि त्योभन्दा अघिल्लोचोटि तपाईँसँग भएको बागमारा फिभर जाँदाखेरि, अनि अहिले यो।
ए यस यस यस, अँ पोडकास्ट यस। हो नि। हाम्रो म थोरै मलाई बिजेन ब्रदरको थोरै कुरा सोध्नु मन लागेको थियो होइन।
हजुर भन्नु न।
अफकोर्स दुईजना त दाजुभाइ एकदमै राम्रो, के भन्छ पुरानो नाता रिलेसन होइन।
स्योर स्योर। हजुर हजुर।
उता बिजेन उतातिर जाँदाखेरि त अलिकति उस भयो,
अँ दाइ, अब जे होस् मन एकदम अझै खिन्न हुँदो रहेछ जे होस्।
कोही थियो नि त सँगै तिमीसँग होइन, लगातार हरेक पल हरेक समयमा?
हजुर हामी त एकदम सँगै भएर नि अझ कति कुराहरू, कति रमाइलो पलहरू, धेरै मुभमेन्टहरू, यादहरू छ दाइ। दाइ अब अहिले दाइको जे हुन्छ नि आवश्यकता अनुभव गरिरहेको छ मनले, त्यो टाइपको अब भन्न मिल्दैन दाइ होइन।
आफ्नो हो
अनि अब जस दाइको चाहिँ के हो भन्दा अब दाइको पनि अब आफ्नो लाइफ हुन्छ, सधैँ म भनेर मात्रै नै हुँदैन, दाइले नै आफ्नो करियर सम्हाल्नु पर्ने हुन्छ, बालबच्चा अब श्रीमती होला भविष्यमा गएर त्योहरू गर्नुपर्छ, त्यो छोड्नै पर्छ दाइ, छुट्टिनै पर्छ एक न एक दिन त जसरी पनि।
हो नि,
अब दाजुभाइले मात्रै त जिन्दगी चल्ने होइन, हाम्रो पनि आफ्नो आफ्नो फ्यामिली हुन्छ, त्यो कुरालाई पनि दाइले बुझ्नुपर्छ, मैले पनि त्यही कुरालाई बुझेर बसिरहेको छु दाइ। मैले पनि जस एउटा आवश्यकता अनुभव हुन्छ आफूलाई, एउटा खाँचो परिरहेको जस्तो फिल हुन्छ कहिले कता कहिले कता।
हो नि, हो नि, आफ्नो हो र।
एयरपोर्ट पनि छोड्न आएन कि दाइ म, त्यो हुन्छ नि अब दाइले हुन्छ नि नआइज कोही पनि, म एक्लै जाने हो, कोही पनि नआइज होइन, मलाई चाहिँदैन, म चाहिँदैन भन्दा नि म सक्दिनँ त्यो पल होइन, मलाई पनि त्यो फिल भयो क्या, म पनि जान्न।
ए छुटकाराहरू
अब गएपछि त्यहाँ अर्कै हुन्छ दाइ होइन, अब मन कमाउलो छ, इमोसनल भइहालिन्छ आफै, त्यही माथि त्यत्रो सङ्गत गरेको साथी दाइ साथी अब होइन, उहाँ जाँदाखेरि कस्तो फिल हुन्छ, छुट्टै फिल हुन्छ दाइ।
अँ अँ हो नि।
ठिकै छ, दाइसँग भेट हुन्छ। अब जापानको लागि पनि टुरको कुरा भएको छ क्या, जापान टुरको न्यु इयरको लागि हजुर।
ए सँगसँगै, ए राम्रो हो नि,
अनि दाइलाई भेट्नु पनि पाउँछु, दाइलाई पनि एउटा राख्छु कि मैले राखेको छु।
ए
अनि त्यो भएपछि जे होस् अब एक महिना जति दाइसँग भेटिन्छ मजाले।
राम्रो हो। म होइन, तिमी दुईजनाको त्यो फ्रेन्डसिप, ब्रदरहुड, त्यो कुराहरू सबैलाई पनि थाहा पनि छ, अनि त्यो झल्को पनि देखिन्छ नि त।
हजुर हजुर हजुर
इभन बिजेनसँग यहाँनिर हामी लास्ट टाइम मैले त्यो फायर गर्दाखेरि हामी कुरा गर्थ्यौँ कि होइन, दुईजनाप्रतिको जुन त्यो माया सम्मान एकअर्काप्रतिको होइन, इज्जत, त्यो कुराहरू पनि कुरा भएको थियो।
हजुर हजुर
अनि त्यही भएर चाहिँ सोधे, किनकि बिजेन उता अस्ट्रेलिया गयो नि त होइन।
हजुर। अनि जापान दाइ।
ए जापान गएको?
हजुर दाइ, हजुर दाइ,
ए जापानमा हो? ए ओके, त्यसो भए जापानको तिम्रो टुरहरू भयो भने त्यसमा चाहिँ हुन्छ।
जापान हजुर।
ओके, सो
जे अब राम्रो होस् दाइ।
अँ हो नि,
अब दाइले पनि स्टुडियो सेटअप गर्नु लाउनु भएको छ वहीँ, अनि त्यो भयो भने झन् सजिलो हुन्छ अब।
हो नि, आफ्नो दाजुभाइ इष्टमित्र साथीभाइहरू जो त जतासुकै गए पनि राम्रो गरून्, राम्रो होस् नै भन्ने एउटा के भन्छ माया हो।
हजुर एकदम एकदम अठोट सधैँ पोजिटिभ छ हजुर दाइ, माया
त्यही त। सो धेरै धेरै धन्यवाद टुकी, धेरै पछि हामी लास्ट पोडकास्टपछि बल्ल आज कुरा भयो होइन, धेरै कुराहरू भयो, रमाइलो भयो आज।
एकदम धेरै धन्यवाद दाइ तपाईँलाई पनि। हजुर दाइ, हजुर दाइ, रमाइलो भयो दाइ। अब आउने दिनहरूमा पनि बोलाउँदै गर्नु दाइ।
I will see you again of course. जहिले पनि यो मेरो मनको ढोका र ब्रेक्सनको ढोका खुल्ला छ तिम्रो लागि होइन।
एकदम दाइ, तपाईँ एकदम मेन्टर जस्तै हो हाम्रो लागि भन्नुभयो तपाईँ।
अनि अनि
अब ब्रेकस्टेसनको त्यो 16जना सबैको लागि तपाईँहरू मेन्टर हो दाइ, बाटो खुलाइदिनु भयो जे होस्।
धेरै धेरै धन्यवाद त्यसरी सम्झेकोमा, बुझिदिएकोमा होइन।
एकदम दाइ, म त एकदम खुसी लाग्छ दाइ। जे होस् ब्रेकस्टेसन अब प्लेटफर्महरूमा चाहिँ ब्रेकस्टेसन भनेपछि चाहिँ अब आफ्नो लाग्छ भनौँ न, अरूतिर भन्दा आफ्नो चाहिँ लाग्छ जे होस्।
अनि हामीहरू, मैले अघि विकीसँग कुरा गरेको थिएँ, हामी सबैजनाहरू के एकअर्काप्रति जसरी एकअर्कालाई दिने सम्मान साथसाथै एकअर्कालाई देखाउने माया अनि आफ्नो कामहरू आफ्नो तरिकाले गरिरहेछौँ नि त, त्योहरू सबै चिजहरू भइरहेको गरिरहेको देख्दाखेरि चाहिँ खुसी साथसाथै एउटा गर्व पनि फिल हुन्छ नि त।
हजुर हजुर
जस्ट मलाई तिमीप्रति भने तिमीले ब्रेक्सनप्रति माया देखाउने होइन, सबैजनातिर चाहिँ हो नि, हो नि, जुन चाहिँ हामीले एकअर्कालाई त्यो देखाउनु पर्छ र अरूले पनि सिक्नुपर्छ होला, नट हामीसँग मात्रै होइन कि अरूसँग पनि गर्दाखेरि चाहिँ साझेदारीमा माया सम्मानमा होइन, त्यसरी गर्दै जाँदाखेरि चाहिँ सबैजना ग्रो हुन्छ नि त।
एकदम दाइ, एकदम एकदम हजुर दाइ। हो, एउटा साझेदारीमा चलियो होइन, अब यही सम्बन्ध कायम हुन्छ। एकदम दाइ, सिक्नुपर्छ साझेदारी। हजुर दाइ, हो दाइ,
अब मलाई पनि तिमी ग्रो भएको खुसी लाग्छ भनेपछि तिमीले गर्दा हामी पनि ग्रो भइरहेको छ होइन, हामीले गर्दा तिमी पनि ग्रो भइरहेको हुन्छ नि त।
एक्ज्याक्टली हो दाइ, एकदम दाइ,
सो मिलेर त्यसरी गर्दै जाँदाखेरि चाहिँ सिनलाई राम्रो हुन्छ, कल्चर राम्रो हुँदै जान्छ नि होइन।
कल्चर राम्रो हुन्छ, सबैले यस्तै यस्तै पोजिटिभ टाइपले जानु पऱ्यो, राम्रो हुन्छ हिपहपको लागि।
हो नि, हो नि। अघि तिमीले सुरुमा कपालहरू झरिरहेछ भनेर क्याप त लाउनु टाउको होइन, तर कपाल झरेर भनेर भन्दै थियौ नि त।
कपाल झरेको भन्दा नि वंशाणुगत भनौँ न, वंशाणु अब बुवाको पनि छैन त्यति, अनि
कस्तो वंशहरू? ए त्यो हेरिडिटी जस्तो टाइपको भनौँ, त्यस्तो त्यस्तो।
हजुर हजुर त्यस्तै त्यस्तै
यो हामीसँग यचु हेयर ओइल छ कि, हामीले यचु हेयर ओइलले यहाँ आजको पोडकास्ट सपोर्ट गर्नुभएको छैन।
हजुर
सो यचु हेयर ओइलले चाहिँ ड्यान्ड्रफहरू अनि हेयर फल र अनि नभएको कपाललाई चाहिँ रिग्रोथ गर्न लागि चाहिँ मद्दत गर्छ कि। अहिले नेपाली नेचुरल हर्बलहरूबाट भनौँ न, के भन्छ जडीबुटीहरूबाट, 33वटा जडीबुटीबाट बनेको हो चाहिँ।
हजुर
यो चाहिँ स्याम्पू रहेको छ अनि यो चाहिँ तेल होइन, यसकोले चाहिँ राम्रोसँगले मसाज गरेर एभ्री डे युज गऱ्यो भने चाहिँ हेयर रिग्रोथको लागि धेरै हेल्प गर्छ यसले चाहिँ। अनि ड्यान्ड्रफ पनि हटाउँछ अनि साथसाथै तिम्रो कपाल झर्नबाट पनि बचाउँछ नि त।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ एकदम उपयुक्त छ। सायद यो चाहिँ तिम्रो लागि बेस्ट हुनसक्छ, एकचोटि प्रयोग गरेर हेर अनि यसको आफ्नो फिडब्याकहरू पनि देऊ न, सो that चाहिँ इम्प्रुभ गर्नलाई अझै पनि हेल्प हुन्छ नि।
हुन्छ दाइ, हुन्छ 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 दाइ,
Made in Nepal. So हामीसँग गिफ्ट रहेको छ यचुको तर्फबाट चाहिँ।
Made in Nepal. हस् दाइ।
ब्रिजहरूले चाहिँ स्न्याप ब्याग पनि लाउनुहुन्छ नि त, त्यही भएर स्न्याप ब्याग पनि दिनुभएको छ होइन।
हजुर ए thanks.
मजाको यो उहाँहरूले त्यही हिपहप आर्टिस्टहरूको लागि भनेर चाहिँ हुन्छ नि क्याप सेट पनि प्रोभाइड गर्नुभएको छ। अनि एउटा यो टी सर्ट पनि रहेको छ
Nice cap. Thank you so much.
येचुको तर्फबाट चाहिँ।
यो चाहिँ ब्रदरहरूको आफ्नो यो अहिले नयाँ नयाँ।
होइन, पुरानो नै हो।
हजुर
उहाँहरूले चाहिँ जे होस् नेपालमा चाहिँ यो हेयर ओइलले चाहिँ धेरैजनाहरूको चाहिँ हेयर ग्रोथहरूमा हेयरको प्रब्लम जुन जुन हुन्छ नि त्यसलाई चाहिँ धेरै नै हेल्प गरेको छ यसले चाहिँ।
हजुर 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 दाइ,
सो अर्को चाहिँ यो कप पनि रहेको छ, यो चाहिँ हुन त त्यहाँ अगाडि छँदैछ, त्यही कप नै हो यो पनि, कप पनि
thank you so much दाइ, thank you so much HU hair oil. यो हेयर ओइल चाहिँ म अब ट्राई गर्न गइरहेको छु। अनि यसको स्याम्पू पनि रहेको छ। अनि let's see अब यसको कति इफेक्टिभ हुन्छ। एन्ड त्यही हो, रिभ्यू छिटै दिउँला होइन।
हो नि।
Thank you so much HU
Yechu hair oil हाम्रो यसको ब्रान्च पोखरामा पनि छ, यसको ब्रान्च चाहिँ एउटा चाहिँ यस
hair oil. अनि यो चाहिँ मेड इन नेपाल है। हो, पोखरामा पनि छ दाइ। ग्रोथ फर बाल्नेस केस अरे। ल मलाई सही हुने भयो यो चाहिँ।
तिम्रो हेयरको समस्याहरूमा यसले चाहिँ धेरै नै मद्दत गर्नेछ।
हजुर दाइ, स्वयम्भू भुइँखेल डल्लुमा अवस्थित यो चाहिँ।
यसको मेन ब्रान्च चाहिँ स्वयम्भू डल्लुमा रहेको छ।
हजुर
अनि डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेसहरू चाहिँ हेटौडा, पोखरा अनि डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरूमा रहेको छ कि।
ओके दाइ,
अनि नेपालको जडीबुटीबाट बनायो यो 33वटा जडीबुटीबाट, 33वटा जडीबुटीबाट।
म यो युज गर्छु म, अनि युज गरेर के हुन्छ कस्तो हुन्छ ठ्याक्क म प्रतिक्रिया दिन्छु।
सो यसको प्रयोगले प्रतिक्रिया दिने। सो आजको लागि पोडकास्ट यति नै रहेको थियो।
हजुर दाइ,
धेरै धेरै धन्यवाद टुकी, फेरि पनि सधैँ नै खुसी लाग्छ मलाई भेट्दाखेरि, कुराकानी गर्दाखेरि चाहिँ।
धन्यवाद तपाईँलाई पनि दाइ, धन्यवाद तपाईँलाई पनि एकदम दाइ। हुन्छ दाइ,
अन्त्यमा आफ्नो फ्यानहरूलाई केही फ्यु लाइन्सहरू।
त्यही हो। अब जे होस् खुसी लाग्यो दाइसँग बसेर, दाइसँग धेरै कुराहरू गर्नु पायो। एल्बम आउँदैछ आरम्भ, मेरो फर्स्ट डेब्युट एल्बम हो। अनि यो चाहिँ फ्री छ, सबैले सबैको लागि हो। अनि यो this is for my audience, मेरो गिफ्ट हो सबै अडियन्सको लागि। अनि यो चाहिँ मङ्सिर अगाडि नै ड्रप हुन्छ, मङ्सिर भनेको नोभेम्बर अगाडि सायद ड्रप हुन्छ। अनि ड्रप हुनभन्दा 15 दिन अगाडि चाहिँ डेट एनाउन्समेन्ट हुन्छ रिलिजको। Thank you so much guys. Shout out to Break Station, shout out to Arvind Dai.
Thank you so much Tuki.
Peace out, signing out.
So आजको लागि पोडकास्ट यति नै रहेको थियो। Will see you again on next podcast.
Sure Dai.
त्यतिन्जेलसम्म चाहिँ take care and best wishes.
Thank you so much Dai.
Hello guys, this is small information for you all. This episode is brought to you by Yechu Hair Oil, your go-to solution for stronger and beautiful hair. Yechu Hair Oil is specialized to reduce dandruff, promote hair regrowth and control hair fall. Say goodbye to your hair problems. Try it out, Yechu Hair Oil, and feel the difference. And also we have our own Breakstation clothing line. Do check it out. Link is in the description.